र सम्पूर्ण केन्द्रीय तथा प्रदेशका पदाधिकारीहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै म आजको यो प्रशिक्षण कार्यक्रमलाई धेरै ढिला नगरिकन अगाडि बढाइदिनु हुनका लागि म श्रीकृष्ण सरलाई आग्रह गर्दछु। सुजित सर।
हजुर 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 हजुर, श्रीकृष्ण सरलाई।
हस्, धेरै धन्यवाद मातृकाजी। एकदमै प्राइम टाइममा यहाँले मलाई समय उपलब्ध गराउनु भएको छ र अत्यन्त व्यस्त र अर्को टिममा पनि अहिले कुरा भइरहेको हुनाले म एक घन्टा समय लिएर यहाँहरूबाट बिदा हुन्छु र त्यस पछाडि फेरि यो सङ्गठनको विस्तृत कुराहरू यहाँहरूले गर्नुहुनेछ। यति कुराहरू राखेँ। सम्पूर्ण आदरणीय गुरुजनहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धेरै खुसी लागिरहेको छ यहाँहरूको बिचमा आएर जति पनि हामीले कुरा गरिरहेका छौँ, पक्कै पनि तपाईँ हाम्रो सबैको हितको लागि पेसागत क्षमता सँगसँगै पेसाको सुरक्षाको लागि पनि हामी अहिलेसम्म लड्दै आइरहेका छौँ र त्यसैको लागि पनि हामीले यो प्रयासहरू जारी राखेको कुराहरू पनि यहाँहरूलाई विदितै छ। म छोटो आफ्नो परिचयबाट यहाँहरूलाई अगाडि बढाउन चाहन्छु, किनकि नयाँ साथीहरू पनि आउनु भएको छ, जोडिनु भएको छ। आजै म आएको हो भन्नेहरू पनि मैले देखिरहेको छु। त्यसैले मेरो छोटो परिचयबाट मैले अगाडि बढ्न चाहेँ त। म श्रीकृष्ण आचार्य, म म्याथमेटिक्स टिचर, चण्डीदेवी राष्ट्रिय सेकेन्डरी स्कुलको म्याथमेटिक्स टिचर हो र प्रविधि मैत्री शिक्षक समाजमा पनि म आबद्ध रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र प्रशिक्षणको सिलसिलामा करिब 45-46वटा जिल्लाहरूमा पुगिसकेको छु र धेरै फोरमहरूबाट, चाहे त्यो +2 लेभलको होस्, चाहे चाहिँ स्कुल लेभलको होस्, चाहे सङ्घ सङ्गठनदेखि लिएर म हरेक फोरममा साथीहरूले बोलाउँदाखेरि कहीँ नाइ नभनिकन शिक्षक हितको लागि हुन्छ भने जहाँ गएर पनि हामीले सिकाउने कुराहरूमा कन्जुसाइ गर्नु हुँदैन भनेर सबै फोरमहरूमा गएर मैले काम गरिरहेको छु। र पत्रकारिता क्षेत्रमा पनि छु। शिक्षा सञ्चार मिडिया मेरो आफ्नै मिडिया हो र दमौली बजार.com यो दुईटामा चाहिँ म आफै सम्पादक भएर काम गरिरहेको छु भने गण्डकी इन्फोटेक भनेर अहिले गण्डकी प्रदेश सञ्चार भनेर पनि हामीले एउटा टिमले सञ्चालनमा ल्याएका छौँ। यो टिममा पनि आबद्ध भएर चेयरम्यानकै रूपमा काम गरिरहेको छु। सँगसँगै विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहेर सामाजिक कार्यहरूमा पनि लागिरहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र टच स्काई एजुकेसन नेटवर्क भनेको चाहिँ मेरो आफ्नै लगानीमा सञ्चालनमा आएको यो चाहिँ कम्पनी हो र यो कम्पनीमा लागेर हामीले धेरै शैक्षिक गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। यहाँहरू पनि यो टच स्काई एजुकेसन नेटवर्कसँग जोइन भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू पनि मैले राख्न चाहेँ। र मैले सँगसँगै अब हिजो हामी एजुकेसनल वेबसाइटको कुरा गरिरहेको थियौँ भने आज म वेबसाइटसँगै थप गरेर केही दुईवटा तिनवटा वेबसाइट मैले जुन हिजो भन्न अलि नभ्याएको अवस्था थियो त्यसलाई जोड्दै म अलिकति मोबाइल एपहरू, केही एपहरूले पनि हामीलाई पठन पाठन क्रियाकलापमा धेरै सहज बनाउने एपहरू छन्, ती एपहरूको बारेमा पनि सामान्य जानकारी गराउनेछु र अबको एक घन्टा साथ दिनुहोला। यहाँहरूको साथमा म एक घन्टा हुनेछु, त्योभन्दा पछाडि सायद म बस्न सक्ने अवस्था नहुन सक्छ, किनकि अहिलेसम्म पनि म अफिसमै छु है, अफिसबाटै यहाँहरूको यो हाम्रो कार्यक्रममा जोडिरहेको छु। अब मैले हिजो धेरै साइटहरूको बारेमा कुरा गर्दै गर्दै जाँदाखेरि एउटा साइट हिजो खोल्नलाई अलिकति गाह्रो भइरहेको थियो। त्यही साइटबाट मैले यसलाई अगाडि बढाउने प्रयास गरिरहेको छु।
यो साइट चाहिँ के हो भने डिआर सिंखडा सरले बनाउनु भएको साइट हो। यसमा मजाले यसरी हेर्नु त, पुस्तकै पाना पल्टाए जसरी नै यसरी मजाले घुइँ घुइँ पाना पल्टाएर किताबै मजाले हातमै लिए जस्तो गरेर पनि मजाले हेर्न सकिने पुस्तक छ। ल हेर्नुहोस्, यसरी हामीले जति पनि प्रयोग गर्न सक्छौँ। यो त पुस्तक पाठ्य पुस्तक भयो भने हामीसँग यहाँ धेरै बुकहरू छन्। ल हेर्नुहोस्, यी बुकहरूको एक्सिस हामीले लियौँ भने यो प्राइभेट पब्लिकेसनका बुकहरू हुन्। ल नर्सरी केजीदेखि लिएर होइन, तपाईँको टिजीदेखि लिएर हामीलाई चाहिने मेन्युल अहिले मलाई त्यति धेरै गाह्रो पर्दैन, किनकि डिआर सैखडाको बुक नै एप्लाई भइरहेको छ अनि त्यसको म्यानुअलहरू हामीसँग यहाँ अलरेडी छ कि त्यहाँ भएका सबै क्वेसनहरूको सोल्युसन पनि यहीँ छ। भनेपछि केही कोही कुनै क्वेसन असजिलो भयो भने म साठे म्यानुअल खोल्छु, हेर्छु, मलाई केही गाह्रो हुँदैन है। अझ त्योभन्दा पनि अझ नजान्ने अवस्था आयो भने डाइरेक्ट डिआर सरसँग पनि कन्ट्याक्ट गर्छु। त्यो हुँदाखेरि आफ्नो प्रोफेसनमा यस्ता विज्ञ सरहरूको पछाडि लाग्दाखेरि पक्कै पनि सहज हुँदो रहेछ कि त्यो महसुस मैले गरिरहेको छु। ल हेर्नु त, यी प्र्याक्टिस बुकहरू होइन, सेटहरू होइन, ल हेर्नु त बियाली 10 सेट, यस्तै यही एउटा बुकलाई किन्दाखेरि तपाईँको 600-700 रुपियाँ पर्ने बुकलाई तपाईँले यहीँ मजाले ल हेर्नु त यसरी 10 सेट मोडल भनेर यहीँ आयो। यसैलाई पाना पल्टाइ पल्टाइ हामीले हेर्न सक्छौँ। ल हेर्नुहोस् है, ल यसरी टक टक लिएर ल हेर्नुहोस्। अब कतिवटा सेट हेर्नु पर्यो, कुन सब्जेक्टको हेर्नु पर्यो, यो म्याथमेटिक्स मात्रै नभएर होइन सबै सब्जेक्टका कुराहरू छन् होइन। यसलाई चलाउन खेलाउन त जान्नु पर्यो होइन। यहाँ गएर तपाईँले डाइरेक्ट 200 पेज हानिदिनु भयो भने यो 200 पेजमा खुलिहाल्छ। ल हेर्नुहोस् है, इङ्ग्लिसको आयो, सबै सब्जेक्टका सेटहरू यहाँ छन् है। ल 300 पेजमा हान्यो भने 300 पेजमा भएको अर्को सब्जेक्टको कुराहरू पनि आयो। ल हेर्नुहोस् है, यसरी हामीले यो साइन्सको क्वेसन आयो। हेर्नु, सबै कुराहरू यहीँ छन्। यसैलाई लिएर हामीले हाम्रा क्रियाकलापलाई अगाडि बढाउन सक्छौँ है। यो साउन्डले यहाँहरूलाई डिस्टर्ब गर्यो होला, साउन्ड सेयरिङ नभए यसलाई मैले अफ गरिदिएँ। ल यसरी हामीले बुकलाई प्रयोग गर्न सक्छौँ क्या। यसैलाई सेयर गरेर पनि हामीले आफ्ना क्लासहरूलाई अगाडि बढाइरहन पनि सक्छौँ। यस्ता बुकहरू यहाँ छन्, यहाँहरूलाई पक्कै पनि यी बुकहरूले सहयोग गर्नेछ भन्ने लाग्छ। यहाँ सिडिसी सिलेबस ग्रिड भनेर पनि यहाँ दिएको छ। ल हेर्नु त, यहाँ बेसिक लेभलको करिकुलम 2077को देखि लिएर नयाँ करिकुलमहरू, अक्षराङ्क पद्धतिदेखि लिएर होइन, म्याथमेटिक्सको डिक्सनेरीहरूदेखि लिएर यी सबै कुराहरू यहाँ छन् भने अझ तपाईँ माथिपट्टि गएर हेर्नुभयो भने यहाँ चाहिँ अलिकति महत्त्वपूर्ण लिङ्कहरू पनि छन् है। यहाँ रिसोर्स लिङ्क भन्ने छ। रिसोर्स लिङ्कमा जानुभयो भने विभिन्न सब्जेक्टसँग सम्बन्धित लिङ्कहरू यहीँ छन्। ल हेर्नु त, गभर्मेन्टसँग रिलेटेड, त्यसपछि युनिभर्सिटीसँग रिलेटेड, म्याथमेटिक्स सब्जेक्टसँग रिलेटेड, ल हेर्नु त कति धेरै लिङ्कहरू छन्। ल हेर्नु त, यहीँबाट पनि डाइरेक्ट हामी जान सक्छौँ। ल हेर्नु, अब नेपाली शैक्षिक लिङ्कहरू भनेर होइन, ल सिकाइ चौतारी, बाल पाठशाला, साझा सिँचाइ पार्टी, यी पाठ, यी पुस्तकालय, खुला किताब.com, मेरो स्पार्क, यी सबै ल हेर्नु त खुला किताब.कममा यहीँबाट जान सक्नुहुन्छ। मेरो स्पार्कमा यहाँ ल मेरो स्पार्कमा क्लिक गर्दा बित्तिकै ल हेर्नु त मेरो स्पार्क भन्ने आयो है, यहाँ सिधै जान सक्नुभयो कि। अनि यहाँबाट तपाईँले रिफरेन्स नोट अथवा के हो यहाँ हेर्नु त, यसलाई चाहिँ चुज गरेर तपाईँ विभिन्न बुकहरूलाई नै बुकका नोटहरूलाई हेर्नुहोस् यहाँ है, सबैको नेपालीदेखि लिएर अब अहिले त करिकुलम अलिकति 11को नयाँ आइसकेको छ, यो चाहिँ पुरानो करिकुलममा आधारित छ होइन। यस्ता कुराहरू पनि हामीले प्राप्त गर्न सक्छौँ कि है। अब यहीँ छ यी रिसोर्स, जस्तो खुला किताबमा जानु पऱ्यो भने यहाँ खुला किताबमा क्लिक गरिदिनु भने सिधै तपाईँ खुला किताबमा जानुभयो। कहाँ होला लिङ्क भनेर खोजिराख्नु परेन। ल हेर्नु त, यी कक्षा 8देखि 12सम्मका कुराहरू यहीँ छन्। ल हेर्नु, यहाँ गएर 9मा क्लिक गर्नु भने यसरी आए। यसरी चाहिँ तपाईँहरूले रिसोर्सहरूलाई खोज्दै खोज्दै जान सक्नुहुन्छ। अब अर्को साइट छ एजुकेसनल वेबसाइट, यो चाहिँ teeducationsansar.comमा जानुभयो भने यो चाहिँ न्युज पोर्टल हो। यो न्युज पोर्टल पनि एजुकेसनसँग रिलेटेड न्युज पोर्टल हो। यसमा चाहिँ यहाँ केही महत्त्वपूर्ण विषयगत लिङ्कहरू भनेर यहाँ दिएको छ। यहाँ विषयगत लिङ्कहरू भनेर यहाँ क्लिक गर्नुभयो भने यहाँ नेपाली विषयसँग सम्बन्धित ई पुस्तकालय, मेरो स्पार्क होइन, एजुकेसन सञ्जाल, खुला किताबदेखि लिएर कुलाप्सदेखि लिएर ल हेर्नु यहाँ यी पनि धेरै साइन्ससँग रिलेटेड, क्विजसँग रिलेटेड यस्ता खालका लिङ्कहरू पनि तपाईँहरूले यो वेबसाइटमा पनि पाउनुहुन्छ है। यो वेबसाइट मार्फत पनि यहाँहरूले पक्कै पनि खोजी गर्दै जानुभयो भने यहाँ धेरै कुराहरू पाउन सक्नुहुन्छ। यहाँ सूचना प्रविधिमा जानुभयो भने सूचनासँग रिलेटेड कुराहरू पनि यहाँ पाउनुहुन्छ। यस्तै अर्को प्राइभेट पब्लिकेसन रहेको छ अस्मिता पब्लिकेसन। तपाईँ हामीले यदि प्राइभेट बुकहरू लगाइरहेका छौँ भने अस्मिता पब्लिकेसनको 11को बुक चाहियो भने तपाईँले यहाँ 11मा क्लिक गर्नुभयो भने त्योसँग सम्बन्धित लगेर चाहिँ यस्ता बुकहरू यहाँ सट्टा आएका छन् होइन। यिनीहरूलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले के हो भने यहाँ रजिस्टर चाहिँ गर्नुपर्ने हुन्छ है। फेरि है सिधै तपाईँहरूलाई डाउनलोड गर्न, हेर्न, खोल्न मिल्दैन, तर यहाँ रजिस्टर एकचोटि गर्नुभयो भने रजिस्टर गरेपछि तपाईँले मजाले बुकलाई यहीँ पल्टाइ, अघि मैले यहाँको बुक देखाए जस्तै गरेर यो बुक जस्तै गरेर त्यहाँ पनि मजाले हेर्न सक्नुहुन्छ, सहज बनाएको छ। यो हामी टिचरको लागि मात्रै नभएर हेर्नुहोस् है, मैले फेरि के सजेस्ट गर्छु भने यहाँहरूलाई हामी खालि आफूले पढाउने सब्जेक्ट मात्रै नभएर आफूले जानेका कुराहरू विद्यालयमा गएर अरू सब्जेक्टका साथीहरूलाई पनि सेयर गर्ने हो कि है। त्यसैले मैले यहाँ फेरि म्याथको मात्रै देखायो भन्नु होला, यस्तो आइडियाले हेर्न सकिन्छ। अरू साइन्सका पनि छन् होइन, यहाँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। ल हेर्नु त यसरी बुकहरू, यी सबै बुकहरू ल मलाई यति सजिलो लाग्छ कि यसलाई हेर्नु, क्लास 10को टिजी भनेर मैले खोलेर हेरेँ भने मजाले सोल्युसनहरू जो यत्रो बुक छ कि मजाले यहीँ दिइरहेको छ कि हेर्नु त 744 पेजको बुकलाई मजाले तपाईँले हेर्नु त टिचर्स म्यानुअल भनेर यसरी दिएको छ है। मजाले तपाईँले हरेक कुराहरूको सोल्युसन तपाईँले भेट्नुहुन्छ है। यति यस्ता सोल्युसनहरू, आइडियाहरू हेर्नु त आइसकेपछि तपाईँ हामीलाई पढाउनको लागि पक्कै पनि गाह्रो हुँदैन। यसलाई प्रयोग गर्ने तरिका त यहाँहरूको कुरा होला। हेर्नुहोस् मैले यसरी यसलाई अझ जुम गरेँ, अझ जुम गर्न सक्छु। ल हेर्नु त अझ जुम गरेर कति बनाउने होला, यति मात्रै क्वेसन चाहियो भने पनि अझ सजिलो त के छ भने ल मलाई हो यो क्वेसन मात्रै ल र मैले स्लाइडमा राख्छु भन्नुहुन्छ भने मैले हिजो सिकाएको थिएँ नि एकचोटि, यहाँलाई याद छ कि छैन? यसरी होइन स्निपिङ टुल ल्याएर यो क्वेसन नम्बर 5लाई मात्रै यसरी चट्ट काटेर ल हेर्नु त यसरी काटेर ल र होइन तपाईँले राख्न पनि सक्नुभयो कि। हेर्नु त यसरी ल र अब हामीले यतापट्टि पावर पोइन्ट ओपन गरौँ, पावर पोइन्टमा ल र राख्न पनि सक्छौँ हामी। ल यो पावर पोइन्ट भयो भने यहाँ ल र सिधै हामीले पेस्ट गरेर त्यो गरेको सोल्युसनलाई सोल्युसनकै ल हेर्नु त त्यो क्वेसनको सोल्युसन यहाँ आयो कि आएन। अब यसैलाई डिस्क्राइब गर्न पनि त सक्छौँ नि त हामी होइन, सबै टाइपै गर्नुपर्छ भन्ने पनि होइन। फेरि अब साह्रै अल्छी चाहिँ नगर्नु होला है, टाइप गर्नु हो भने करेक्सन गर्न पनि मिल्छ, यत्तिकै ल्याउनु हो भने करेक्सन गर्न मिल्दैन है। ल अब होइन यो ठिक छ यत्तिकै मैले सो गर्छु भन्नुहुन्छ भने मजाले सोल्युसनै यहीँ आइहाल्यो, यसैलाई पनि तपाईँले व्याख्या गर्न सक्नुहुन्छ है। यो तरिकाले पनि तपाईँहरू जानुभयो भने आफ्नो टिचिङ स्टाइललाई अलिकति चेन्ज भएको महसुस विद्यार्थीहरूले गर्छन्, त्यो भयो भने सजिलो पनि हुन्छ आफूलाई पढाउनको लागि पनि। यस्ता सोल्युसनहरूलाई त मजाले यहाँ यसरी पाना पल्टाइ पल्टाइ यस्ता हरेक सोल्युसनहरू यहीँ छन्, हजारौँ क्वेसन। ल हेर्नु त 744वटा पेजको एउटा क्लासको क्वेसनहरू सबै यहीँ छन् त। अब हामीले कुन चाहिँ क्वेसन जानिन भनेर हेर्न पर्यो भने पनि अब कहिलेकाहीँ समस्या आउँछ नि गर्दै जाँदाखेरि, मोडलहरू यहाँ छन् होइन, यस्ता मोडलहरू हेर्नुभयो भने जति पनि गर्न सकिन्छ है। अब यसैलाई नेपालीमा ट्रान्सलेट गरेर तपाईँहरूले नेपाली मिडियममा पनि पढाउन सक्नुहुन्छ। अब यो नम्बर लेख्ने कुरा त नेपाली इङ्ग्लिस उयो के अरे क्वेसन मात्रै अलिकति ट्रान्सलेट गर्नुभयो भने अरू सोल्युसनमा त त्यति धेरै गाह्रो पर्दैन है। यो तरिकाले चाहिँ यहाँहरूले मेटेरियलहरूलाई युज गर्दै जानुभयो भने सरल हुन्छ। ल मैले यी साइटहरूको बारेमा चाहिँ यति भने। अर्को एउटा एकदम इम्पोर्टेन्ट साइट हिजो मैले यहाँहरूलाई देखाउन खोज्दा खोज्दै पनि एकदम हिजो म घरमा भएको र मेरो घरको के अरे इन्टरनेट अलिकति स्लो भएको कारणले मैले देखाउन सकिरहेको थिइनँ। अहिले म अफिसमा छु, मजाले खुलिरहेछ हेर्नुहोस्, मैले हान्दा बित्तिकै खुलिरहेको छ, यहाँको इन्टरनेट अलिक फास्ट राखिरहेको छु मैले। र त हामीलाई चाहिने, हामीलाई पढाउँदाखेरि चाहिने खालका सामग्री तपाईँले यो पिन्ट्रेस्टमा जानुभयो भने जस्तो खोज्यो भने नि पाउनुहुन्छ। ल हेर्नु त रियल एकदमै हो कि क्या हो, साँच्चीकै हो क्या हो जस्तो हुने खालका पिक्चरहरू छन्। हेर्नुहोस् है, हेर्नु त कस्तो पिक्चर चाहियो तपाईँलाई, जुन टपिक। फेरि यहाँहरूले भन्नु होला यो त साइन्समा मात्रै हेल्थमा मात्रै चाहिने कुरा हो, हामीलाई सोसल पढाउँदैछु कसरी आउँछ भन्नु होला। यहाँ सर्चमा गएर सोसल पढाउँदै हुनुहुन्छ भने नेपाली कल्चर भनेर टाइप गरिदिनुहोस्। ल नेपाली कल्चर, ल हेर्नुहोस् त नेपाली कल्चरसँग रिलेटेड ल हेर्नु त के के आयो। ल जे जे चाहिए पनि तपाईँलाई आइहाल्छ है। क्लियर छ? हेर्नु त कस्तो खालको कल्चर चाहियो है, त्यस्तै खालको पाउनुहुन्छ तपाईँले। ल यहाँ चाहिँ तपाईँले हिन्दू टेम्पल, ल हिन्दू टेम्पल भनेर हान्नुभयो भने हिन्दू टेम्पलहरू ल हेर्नुहोस् कस्तो चाहियो त्यस्तै खालको टेम्पलहरू यहाँ देख्नुहुन्छ तपाईँहरूले। हेर्नु त यस्ता खालका हिन्दू टेम्पल इन नेपाल भन्नुभयो भने, ल हिन्दू टेम्पल इन नेपाल भन्नुभयो भने ल हेर्नुहोस् है, कसैले केही सोध्दै हुनुहुन्छ? विमलजी केही छ? के अरे भीमजी?
हजुर नमस्कार है, नमस्कार प्रशिक्षक सर।
केही छ? केही सोध्दै हुनुहुन्छ?
ठिकै छ सर, ठिकै छ सर, राम्रो छ। सरले एकदम नयाँ आधुनिक तरिकाले सिकाउनु भएको छ, धेरै राम्रो छ, म हेरिरहेको छु sir।
Okay okay, thank you sir. ल हेर्नुहोस् त, यसरी हामीले हाम्रा सामग्रीहरू बनाउँदाखेरि चाहिने कुराहरू हुन् कि यही सामग्री ठ्याक्कै त होइन नि त, होइन? तर हामीले सामग्री बनाउँदा त यस्ता खालका रिसोर्सहरू तानेर लर अनि लर उहाँ लर देखाउने हो नि त है। सबै अरूले बनाएको खाने होइन कि कहिलेकाहीँ आफूले पनि फलाउने हो कि है, आफूले पनि नयाँ आइडियाले सामग्रीहरू बनाउने हो। तर रिसोर्स चाहिँ यहाँ छ है भनेको मैले चाहिँ है, यसरी तान्ने हो है भनेको। अब तपाईँलाई ट्री पढाउँदै हुनुहुन्छ भने TREE हानिदिनुहोस् न यहाँ है, ट्री हानिदिनुहोस् त, कस्तो खालको ट्री चाहियो त्यस्तै खालको ट्री आउँछ कि। ल तपाईँलाई कस्तो ट्री चाहियो त्यस्तै ट्री आयो। अब तपाईँ साइन्स पढाउँदै हुनुहुन्छ, तपाईँलाई रुटको बारेमा पढाउँदैछ भने अब तपाईँले ROOTS roots हानिदिनुहोस्। ल रुट्स हानिदिनुहोस् त, मजाले कस्ता रुट चाहियो तपाईँलाई त्यस्तै रुटहरू आइदिन्छ ल हेर्नु त है। अब यसलाई चाहिँ फिल्टर चाहिँ हजुरहरूले गर्नु पर्यो है। त्यसै गरी अब अर्को के चाहियो, स्टोन पढाउँदै हुनुहुन्छ होइन, STONE stone पढाउँदै हुनुहुन्छ भने ल स्टोनसँग कस्तो स्टोन चाहियो ल हेर्नु त, त्यस्तै स्टोनहरू आयो नि त यहाँ, डिफ्रेन्ट टाइपका स्टोनहरू आए। अब यसैलाई तपाईँ डिफ्रेन्ट टाइपका स्टोनहरूलाई तपाईँ कुन कुन स्टोनलाई बढी फोकस गर्ने हो त्यो डाउनलोड गर्नुहोस् अनि लर राखिदिनुहोस् होइन, अब पावर पोइन्टमा लर हालिदिनुहोस्। हेर्नु त यस्ता स्टोनहरू आयो नि त। ल ल जङ्गल जङ्गल हानिदिनु भयो भने जङ्गल आयो। जे हान्नुहुन्छ त्यही आउँछ कि तपाईँलाई जे खोजी गर्न मन लागिरहेछ नि। अब बर्ड चाहियो भने तपाईँ बर्ड्स हानिदिनुहोस्। हेर्नु त कस्तो बर्ड चाहियो तपाईँलाई, त्यस्तै बर्डहरू आइरहेछन् यहाँ। हेर्नु त अब यहाँहरूले भन्नु होला फेरि यस्तै मात्रै हो सर भन्नु होला, होइन। सानो क्लासका तपाईँलाई अब ABCD सिकाउँदै हुनुहुन्छ, अल्फाबेट सिकाउँदै हुनुहुन्छ भने अल्फाबेट हानिदिनुहोस् न यी। ल विद्यार्थीहरूलाई तपाईँले अल्फाबेट सिकाउँदै हुनुहुन्छ भने ल हेर्नुहोस् है, मजाले अल्फाबेटका कुराहरू पनि यहीँ छ नि, A apple, B ball, C cat. ल हेर्नु त यस्ता कुराहरू, कर्सिभ लेटरका कुराहरू कसरी ए लेख्ने होइन। ल हेर्नु त यस्ता यस्ता आइडियाहरू टक्क टक्क ल हेर्नु त जे चाहियो त्यही छन् कि। ल ल फ्लावर चाहियो भने ल मैले अहिले एकदम अलिक फास्ट गरेँ कि जस्तो लागिरहेछ होइन यहाँलाई। अब म एउटा तपाईँहरूलाई डाउनलोड गर्न पनि सिकाउँछु है त। यो पिक्चर त आयो सर, तर डाउनलोड गर्ने कसरी हो त नि भन्नु होला। म हो यो फुललाई कसरी डाउनलोड गर्ने भनेर सिकाउँदैछु भने चाहिँ यहाँ यसरी क्लिक गर्नुभयो भने यहाँ तपाईँले डाउनलोड भन्ने अप्सन कहीँ पनि भेट्नुहुन्न। यहाँ एउटा सेभ भन्ने भेट्नुहुन्छ, नत्र अरू डाउनलोड भन्ने अप्सन कहीँ पनि भेट्नुहुन्न। यसको हो यहाँ तिनवटा डट छ नि है, याद गर्नु होला। यहाँ तिनवटा डटमा क्लिक गर्नुभयो भने यहाँ डाउनलोड इमेज भन्ने आउँछ। अब यहाँ डाउनलोड इमेजमा तपाईँ क्लिक गर्दा बित्तिकै अब तपाईँको इमेज चाहिँ यहाँ आयो कि है, यहाँ आएर बस्यो। अब यो इमेजलाई चाहिँ तपाईँले ओपन गरेर होइन, अब अथवा कपी गरेर कतै लिएर जान सक्नुहुन्छ होइन त। यसरी फ्लावरहरू जुनसुकै सामग्री पनि इमिडिएट तपाईँले डाउनलोड गर्न सक्नुहुने भयो कि। ल ल, अब यो पिक्चर तपाईँलाई ल हो, योसँग सम्बन्धित तपाईँले बोन पढाउँदै हुनुहुन्छ भने ठिक छ मातृकाजी भन्नुहोस् त।
सर, श्रीकृष्ण सर, कुन वेबसाइट हो एकचोटि रिपिट गरिदिनु न भन्दै हुनुहुन्छ सर।
यो पिन्ट्रेस्ट हो, PINTEREST, pinterest.com। यहाँ मैले हाइलाइट गरेको हेर्नु त, माथिपट्टि हेर्नुहोस् त। तपाईँहरूले जहिले पनि वेबसाइट खोलिरहेको छ भने हो यहाँ हेर्नुपर्छ कुन वेबसाइट हो भनेर। हेर्नुहोस् त, मैले एरो लगाएर देखाएको छु नि, देख्नुभयो? यहाँ देख्नुभयो PINTEREST pinterest.com। ल त्यहाँ गएर हेर्नु होला है। ठिक छ, अगाडि बढौँ।
श्रीकृष्ण सर।
हजुर हजुर,
ए यहाँ हाम्रो दुईजना पार्टिसिपेन्ट सरहरूले यहाँ ह्यान्ड रेज गरिरहनु भएको छ, सर म्यामहरूले, उहाँहरूको प्रश्न।
यस प्लिज, यस प्लिज। ल भन्नुहोस् त के थियो?
Nawaraj sir, Nawaraj sir, Nawaraj Dahal sir.
okay, Nepali व्याकरण सिकाउने तरिका होला नि भन्नुभएको छ। म अहिले मोबाइल एप दिन्छु तपाईँलाई, सबै व्याकरण, तपाईँ इङ्ग्लिसको ग्रामर, नेपालीको व्याकरण कहीँ गएर खोज्नु पर्दैन।
सर।
मैले एउटा एप दिन्छु तपाईँहरूलाई, त्यो एप मार्फत तपाईँले जति पनि सिक्न सक्नुहुन्छ।
सर नमस्ते।
नवराजजी भन्नुहोस् त।
नमस्ते सर।
नमस्ते।
हजुरले अघि त्यो अस्मिता पब्लिकेसनको र अरू सबै पब्लिकेसनको, अरू अरू पब्लिकेसनको पनि बुकहरू हेर्नको लागि रजिस्टर गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यो रजिस्टर चाहिँ कसरी गर्ने होला? त्यसको लागि चाहिँ कुनै संस्थाको?
त्यहाँ रजिस्टर यस्तो हुन्छ सर, तपाईँले सोध्नुभयो मैले भनिहालेँ हो, यहाँ रजिस्टर भन्ने अप्सन हुन्छ होइन।
हजुर हजुर हजुर।
यहाँ जानुभयो भने तपाईँको इन्फर्मेसन माग्छ त्यहाँ, त्यो इन्फर्मेसन दिने हो।
हजुर।
रजिस्टर भनेकै त्यही हो सर, अरू केही सिफारिस केही चाहिँदैन सर।
स्कुल सुस्कुलको केही चाहिँदैन सर त्यस्तो?
केही चाहिँ तपाईँ टिचर हो भन्ने आइडेन्टिटी त तपाईँलाई थाहा छ नि त। ल यति नै खोज्ने हो।
हुन्छ।
यहाँ यी साइडमा रजिस्टर भनेर मागिरहेछ नि, name, middle name, last name, phone number, email address, तपाईँको स्कुल कहाँ हो के हो भनेर सोध्न सक्छ होइन।
हजुर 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 हजुर
अब यहाँ प्रोफाइल पिक्चर भनेर सोध्यो होइन, आइडी कार्ड भन्यो, यहाँ आइडी कार्ड तपाईँले यहाँ हालिदिनु पऱ्यो, स्कुलको आइडी कार्ड है, आइडी कार्ड हालिदिनु पऱ्यो।
हजुर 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 हजुर
अरू त के छ र, अरू त तपाईँले यो उति बेला इमिडिएट भर्न सकिहाल्नुहुन्छ, अरू सबै इन्फर्मेसन हो है। स्कुल कहाँ हो, तपाईँले कतिमा पढाउनुहुन्छ, यिनीहरूको मकसद के हो भने जो कोहीले पनि यत्रो पब्लिकेसनहरूले होइन बुकहरू निकालिसकेपछि आफ्नो व्यापार त गर्नु पऱ्यो नि त होइन, आफ्नो किताब लागू भएको छ कि छैन भनेर हेर्न खोजेको कि सर, मैले छोटकरीमा यहाँहरूलाई भन्नुपर्छ है।
हजुर। पऱ्यो सर। हजुर। ए हुन्छ सर, धन्यवाद। हुन्छ सर।
अब उनीहरूसँग रेकर्ड नै हुन्छ फेरि, कुन विद्यालयमा मेरो पब्लिकेसन लागेको छ, कुन स्थानीय तहमा मेरो पब्लिकेसन कुन बुक लागेको छ, सबै रेकर्ड हुन्छ होइन। त्यहाँ गएर अब उहाँहरूलाई के भनेर कन्भिन्स गर्नु भने सरको यसरी डिजिटल्ली आएको छ, अरूको डिजिटल आएन, अब जसको डिजिटल आउँछ त्यसैको प्रयोग गर्ने हो सर, अब हामी तपाईँहरूको किताब प्रयोग गर्न थालेछौँ भन्नुहोस् न के छ र होइन है। अब कहिलेकाहीँ चोर बुद्धि नि सिकाइदिनु पऱ्यो कि।
हुन्छ सर, धन्यवाद।
अरू केही छ? अरू कसले भन्दै हुनुहुन्थ्यो?
Radha ma'am,
Radha ma'am please.
Radha Neupane ma'am.
हजुर नमस्कार सर।
नमस्ते म्याम।
मलाई चाहिँ सर हिजो सरले भन्नुभएको थियो, यहाँ मैले ट्राई गर्न खोज्दा खोज्दै सकिनँ। यो हामीले बुकबाट चाहिँ स्लाइडमा ल्याउने भनेर कसरी त्यो सेभ गर्ने, कसरी त्यो पिक्चर अथवा टेक्स्टहरूलाई चाहिँ कट गरेर फेरि पावर पोइन्टमा ल्याउने भनेर अनि त्यो एकचोटि प्र्याक्टिस गर्न पाए हुन्थ्यो भनेर सर।
ओके ल, लुमा.वेबसाइट खोलेँ। यहाँको एन्सरलाई मैले एकदमै सर्टमा यहाँले जे खोज्नु भएको त्यसैलाई मैले फोकस गरेँ है त। ल मैले साइन्स भन्ने एउटा बुक ओपन गरेँ, वान क्लासको साइन्स भन्ने मैले बुक ओपन गरेँ। यसमा चाहिँ एनिमल टेक फुड भन्नेलाई क्लिक गरेँ। त्यसो गरिसकेपछि यो ओपन भयो। अब तपाईँ बुकलाई नै डाउनलोड गर्ने हो भने यहाँ डाउनलोड भन्ने अप्सन हुन्छ है, यहाँ डाउनलोड भन्ने छ होइन। होइन तपाईँले यसलाई काटेर ल्याउन खोज्नु भएको हो भने काट्नको लागि चाहिँ ल हो यो गाईलाई तपाईँले काटेर ल्याउनु पर्यो भने हो यहाँ तलपट्टि सर्चमा जानुहोस्, सर्चमा गएर SNIP लेखेर राख्नुहोस् है, तलपट्टि सर्चमा गएर SNIPPING snipping tool भनेर यस्तो कैँची जस्तो आउँछ है। त्यसलाई चाहिँ के गर्नुहोस्, क्लिक गर्नुहोस् है। क्लिक गरेर न्यू गर्नुहोस् है। न्यूमा जब क्लिक गर्नुहुन्छ यो अलि डार्क जस्तो आउँछ, यहाँ प्लस चिन्ह आउँछ। यसलाई चाहिँ जति तपाईँले ल्याउने हो त्यतिलाई यसरी यसरी सिलेक्ट गर्नुहोस् है। सिलेक्ट गरेर छोडिदिनुहोस्, यो तपाईँको हातमा आयो क्या यो अब है। अब यसलाई तपाईँले सेभ गरेर राख्नुहोस् अथवा कपी गरेर, यसलाई चाहिँ कपी गरेर अब पावर पोइन्टमा लगेर के गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। ल यहाँबाट मैले नयाँ स्लाइड ल्याएर कन्ट्रोल भी गरिदिएँ भने हेर्नुहोस् यहाँ आयो। त्यो किताबको चिज हो नि त होइन, किताबको कुरा यहाँ आइपुग्यो। यसरी ल्याउन सकिन्छ म्याम है। अरू अरू विषयवस्तुहरू पनि यस्तै हुन्, त्यसरी नै लिएर आउने हो। ल अब मलाई तलपट्टिको यति कुराहरू काटेर ल्याउनु पर्यो। ल हो यो अब यसलाई यो म्याच the following छ नि, यसलाई जुम अलिकति आउट गरेँ मैले। ल हो यो म्याच the फलोइङलाई ट्याक्क ल्याएर मैले उतापट्टि पावर पोइन्टमा देखाउनु छ भने मैले यहाँ स्निपिङ टुल लिएँ होइन, यहाँ न्युमा क्लिक गरेँ। हो यो म्याच the फलोइङलाई ट्याक्क हो यसरी यसरी लिएर आएँ। ल अब यति आयो नि त। अब यसलाई कपी गरेँ है, अनि पावर पोइन्टमा लगेर के गरिदिएँ, नयाँ स्लाइड ल्याएर कन्ट्रोल भी गरिदिएँ। ल यसलाई चाहिँ अब सकेसम्म अब कति ठुलो बनाउन सकिन्छ होइन, ठुलो बनाएँ। ल विद्यार्थीहरूलाई नै ल ल अब तिमीहरूले यसैलाई म्याच गर त। ल ल अब एनिमल कहाँ लगाउने, ल भन त, एनिमलले के खान्छ भनेर टक्क तपाईँले यहीँबाट देखाउन सक्नुहुन्छ। अब अनलाइनबाट पढाउँदै हुनुहुन्छ भने ल भन, अब मैले यहाँ म अब म्याच गर्दैछु है। ल एनिमल, अब एनिमलमा गोटले के गर्छ, ल गोटले ग्रास खान्छ। ल हेर्नुहोस् यसरी एरोले देखाउन पाइयो के है। बर्डले के खान्छ होला, ल यी हेर्नु त ग्रेन। स्नेकले के खान्छ होला, फ्रग। ल हेर्नु त यसरी टाक्क देखाउनु पाइयो नि। हेर्नु मैले भर्खरै भर्खरै देखाएँ नि, यसरी पनि पढाउन सकिन्छ है। यो आइडियाबाट हामीले पढायौँ भने पक्कै पनि इफेक्टिभ हुन्छ हाम्रो क्लासहरू। ठिक छ म्याम? म्यामको म्युट भइसक्यो होला।
हुन्छ सर, अगाडि बढ्नुहोस्। हजुर।
ओके। मैले पिन्ट्रेस्टमा गइरहेको थिएँ है। अब यसलाई डाउनलोड गर्ने तरिका मैले भन्न खोजिरहेको थिएँ। मलाई हो यो देखाएर मजाले पढाउनु छ, सबै पार्टहरू देखाएर पढाउनु छ होइन। यो क्लियर मलाई चाहिएको छ, हेर्दाखेरि पनि झलक्क राम्रो होइन। अझ त्योभन्दा अझ राम्रो बेटर छ भने अरू केही छ भने पनि ल हेर्नुहोस् यहाँ मजाले धेरै छन्। यसैलाई किन्न पर्दाखेरि तपाईँ हामीले हेर्नु त 200, 300, 400, 500 सम्मका यो चाहिँ फ्ल्यासहरू हुन्छन् कि है। त्यसलाई किनिराख्न त अब अनलाइनमा त त्यो फ्ल्यास देखाएर नि भएन। यसलाई डाउनलोड गर्नुहोस्, यहाँबाट डाउनलोड इमेज गर्नुहोस् है। डाउनलोड इमेज गरेपछि त यहाँ त बिबिसी भनेर आयो नि। अब तपाईँ पावर पोइन्टमा यसैलाई यहाँबाट तपाईँले नयाँ ल्याएर यहाँ इन्सर्टमा जानुहोस् है। इन्सर्टमा गएर पिक्चरमा जानुहोस् होइन। पिक्चरमा गएर भर्खरै डाउनलोड गरेको यो बिबिसी भन्ने छ नि, ल हेर्नु त, यसलाई लिएर आउनुभयो भने ल पिक्चर यहाँ आयो नि त। अब यसलाई ठुलो बनाउनुहोस्, यत्तिकै देखिन सक्दैन भने यसलाई ठुलो बनाउनुहोस्। ल हेर्नु त, अब क्लियरली तपाईँहरूले पढाउन सक्नुभयो कि। ल हेर्नु त, झलक्क देखाएर होइन। यसलाई अझ अझ ठुलो बनाउने भने यहाँबाट ल हेर्नु त, अब कत्रो बनाएर देखाउने होइन। ल यसलाई अझ अरू यति मात्रै बनाएर ठुलो बनाएर देखाउँछु भन्नुहुन्छ भने ल हेर्नुहोस् कत्रो बनाउनु पर्यो। ल यसरी हामीले पढाउन सक्यौँ भने अनि बल्ल अब यसमा पनि अझ तपाईँले एनोटेट प्रयोग गर्नुहोस् होइन। एनोटेट प्रयोग गरेर ल हो यो पार्ट हेर त भन्नुहोस्, यो हेर त भन्नुहोस्, यसरी देखाएर पढाउनुहोस् के, यसरी देखाएर पढाउनुहोस् मजाले। ल हेर्नु त, मजाले यसरी देखाउँदै देखाउँदै यहाँ नाम ल यो भनेको यो रहेछ, ल हेर यसो रहेछ उसो रहेछ होइन। अब के के म जान्दिनँ है, त्यति विषयवस्तु मलाई आउँदैन। यहाँलाई मैले आइडिया मात्रै हो, फेरि म त विषयवस्तुमा त एकदम कमजोर छु। ल यो तरिकाले चाहिँ हामी गयौँ भने पक्कै पनि इफेक्टिभ हुन्छ जस्तो लाग्छ। ल यहाँलाई अब पिक्चर ल्याउने कुराहरूमा है अब गाह्रो हुँदैन जस्तो लाग्छ है मैले यति भनिसकेपछि। ल अब यिनीहरूलाई साना क्लासका नानी बाबुहरूलाई पढाउनको लागि पनि यहीँबाट तान्ने हो।
तपाईँ जे जे चाहिन्छ पोस्टरहरू, तपाईँको ब्यानरहरूदेखि लिएर हरेक कुराहरू हामीले यहाँबाट तानेर लर पढाउन सक्छौँ। यसलाई चाहिँ यतिमै बिट बाँडौँ कि जस्तो लाग्यो है। अर्को अब अर्को साइडमा गएँ म। अर्को साइड एउटा चाहिँ मैले छुटाउनै नहुने world of teaching, teaching.com। World of teaching है, यहाँले एकदमै ख्याल गर्नुहोला, worldofteaching.com भन्ने हो। यहाँ साइन्स सब्जेक्टको भनेर मैले यहाँ पनि देखाएको थिएँ होइन, त्यही कुरालाई मैले यतापट्टि वेबसाइटमा लान खोजिरहेको छु। होइन, यस्तो डिस्प्ले आउँछ worldofteaching.comमा, होइन यसरी आउँछ। अब तपाईँ कुन कुरालाई बढी फोकस गर्दै हुनुहुन्छ हेर्नु त, पावर पोइन्ट प्रेजेन्टेसन चाहिएको हो भने त्यहीँ सिधै जान सक्नुहुन्छ, होइन मलाई सब्जेक्ट वाइज चाहिएको भन्नुहुन्छ भने ल हेर्नुहोस् यहाँ सब्जेक्ट वाइज कुन सब्जेक्टको चाहिएको। ल मलाई अब फिजिक्ससँग रिलेटेड कुराहरू चाहियो भने यहाँ फिजिक्स पावर पोइन्ट प्रेजेन्टेसनमा कुरा गर्नु, यहाँ क्लिक गर्नुहोस्। रेडिमेड, अब तपाईँ हामी क्लासमा जाँदाखेरि सिधै प्रयोग गर्न सकिने स्लाइडहरू कहाँ पाइन्छन् भनेर मैले यहाँ देखाइरहेको छु। अब तपाईँले यसलाई हेर्नु, यहाँ टपिक धेरै टाइटलहरू छन्। अब तपाईँले यहाँ इनर्जी पढाउँदै हुनुहुन्छ होला, यहाँ हेर्नु त इनर्जी भन्ने आयो नि है, इनर्जी भन्ने आयो। इनर्जी पढाउँदै हुनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस् ल है, यो इनर्जीमा क्लिक गर्नुभयो भने अब यसको पावर पोइन्ट चाहिँ तपाईँको यहाँ डाउनलोड हुन्छ। एकछिन है, यो हुँदैछ। के भयो? किन डाउनलोड भएन आज? एकचोटि फेरि अर्को सब्जेक्टमा ट्राई गरौँ है। सिधै डाउनलोड हुने चिज हो यो, मैले लगइन नगरेको भएर त होइन होला। ल म म्याथमेटिक्सकोमा गएँ है त, त्यो पनि डाउनलोड हुनुपर्ने। ल अब यहाँ चाहिँ मैले कुनै एउटा टपिक चाहिँ चुज गरेँ, बार ग्राफ एन्ड हिस्टोग्राम पढाउँदैछु भने यो आइसक्यो है, बार ग्राफ एन्ड हिस्टोग्रामको पावर पोइन्ट यहाँ आइसक्यो। हेर्नु यहाँ बार ग्राफ एन्ड हिस्टोग्राम पढाउँदै हुनुहुन्छ भने त्यो टपिकसँग रिलेटेड पावर पोइन्ट भर्खरै इमिडिएट मैले 30 सेकेन्डमा यसलाई चाहिँ डाउनलोड गरिसकेँ। हेर्नु त, अब यसैलाई उपयोग गरेर हामीले यहाँ टिचिङ गर्न पनि सक्छौँ। ल हेर्नु, मैले भर्खरै गरेको। ल हेर्नु चाहिँ मजाले ए बार ग्राफ के हो, हिस्टोग्राम के हो, ल हेर्नु यस्ता खालका पावर पोइन्टहरू इमिडिएट डाउनलोड गरेर हामीले टिचिङ लर्निङमा पनि अगाडि बढाउन सक्छौँ। ल हेर्नु त, स्टेप स्टेप दिएको छ नि है। यस्ता खालका स्लाइडहरू डाउनलोड गर्ने ठाउँ भनेको यो हो। जस्तो अब हामीले अलिकति ब्याक गएँ म, हामी सोसल पढाउँदैछौँ भने यो हिस्ट्रीमा गएर वर्ल्ड वार होइन त, first world war, second world war हामीले पढाउनु पर्ने हुन्छ नि होइन। यहाँ वर्ल्ड वार हेर्नुहोस् त, LMNOPQRSTW W, world war first, world war second भन्ने छ नि है। ल वर्ल्ड वार फर्स्टलाई तपाईँले डाउनलोड गर्नुभयो भने के भयो आज? ल आयो है, अलिकति अलि गाह्रो गाह्रो मानिरहेछ, मैले नयाँ ट्याबमा गएर गर्दाखेरि मात्रै भयो यो। ल यसरी ल सेकेन्ड वर्ल्ड वारको बारेमा तपाईँले पढाउँदा पक्कै पनि सोसल पढाउँदा त चाहिन्छ नै होइन त। अब यो हामीले यति धेरै स्लाइड, 148वटा स्लाइड छ नि, ल हेर्नु त, मैले इमिडिएट तपाईँहरूकै अगाडि डाउनलोड गरेँ कि सेकेन्ड वर्ल्ड वारलाई पढाउँदै जाँदाखेरि ल हेर्दा यहाँ 148वटा स्लाइड भएको होइन, यो पावर पोइन्ट प्रेजेन्टेसन यहाँ आयो, रेडी भयो। ल हेर्नु त, मजाले ल हेर्नु, यस्ता पिक्चरहरू हामीले खोजेर ल्याउन पनि कहाँ पाउने हेर्नु त, यो बनेको कुराहरूलाई लिएर आउँदाखेरि एकदमै सरल पनि हुन्छ। अब यहाँले भन्नुहोला फेरि एकदमै यो जस्ताको तस्तै प्रयोग गर्ने हो त भन्नुहोला, होइन। जुन चाहिँ तपाईँलाई ठिक लाग्छ ती स्लाइडहरू, ती पिक्चरहरूलाई तपाईँले ट्याक्क लिएर जाने हो। अब यो पिक्चर त हामीले त खोज्न पनि गाह्रो छ नि त। ल हेर्नु त, यस्ता पिक्चरहरू जुन पिक्चरहरू यो सेकेन्ड वर्ल्ड वारमा प्रयोगमा आएका थिए, र यो पिक्चरलाई तपाईँले यहाँ कपी गरेर अर्को ठाउँ लान सक्नुहुन्छ नि त। यो पिक्चरलाई तपाईँले यो स्पेनिस यो सिभिल वारको होइन 1936देखि 39को हेर्नु त यो पिक्चर हो। यो पिक्चरलाई त हामीले सिधै लान सक्यौँ नि त। हो, यसरी हामीले हिस्ट्रीका कुराहरूलाई पनि लिएर आउन सक्यौँ। ल हेर्नु, यस्ता यस्ता कुराहरू, तत्कालीन अवस्थाका कुराहरू यहाँ धेरै 148वटा स्लाइड छन् यहाँ, ल है, सामान्य होइन, 148 भनेको त धेरै हो नि त है। यति मेहनत गरेर बनाएका स्लाइडहरू पनि हामीले यहाँ प्राप्त गर्न सक्छौँ। हेर्नु त, तत्कालीन अवस्थामा कसरी चाहिँ लडाइँहरू भइरहेका रहेछन् होइन भन्ने कुराहरू पनि यहाँ ट्याक्क यतापट्टि सबै व्याख्या गरिरहेको छ होइन। यी कुराहरूलाई पनि हामीले ल्याउन सक्छौँ। यस्ता वेबसाइटहरू पनि प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। ल, यो चाहिँ भर्खर हामीले डाउनलोड गरेको कुराहरू है, यहाँले मजाले डाउनलोड गर्न सक्नुहुन्छ है। यो यी सबै कुराहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर मैले त अझ यहाँलाई हिजो पनि भनेको थिएँ, फ्रीमा दिइन्जेलसम्म तपाईँहरूले मजाले आफूलाई चाहिने कुराहरू छन् भने डाउनलोड गरेर सेभ गरेर राखिहाल्नुहोस् है। भोलि के थाहा यिनै अलि राम्रोसँग चल्दै जाने वेबसाइटहरूलाई भोलि बन्द पो गरिदिन्छ कि होइन, बन्द गरिदियो भने त फेरि पैसा तिर्नुपर्ने अवस्था आउन सक्छ। हेर्नु त, म्याथमेटिक्सका मैले अघि नै एउटा म्याथमेटिक्सको डाउनलोड पनि गरेर पनि देखाइसकेँ यहाँहरूलाई। हेर्नु त, तपाईँले कुन सब्जेक्ट पढाउँदै हुनुहुन्छ है, ती सब्जेक्टहरूको जोमेट्री पढाउँदै हुनुहुन्छ, ल जोमेट्रीमा मैले क्लिक गरेँ भने यहाँ आइसक्यो। ल हेर्नु त, क्लिक गर्दा बित्तिकै तल झरिसक्यो है। अब 10 सेकेन्ड पनि लागेन होला, त्यो पावर पोइन्टलाई मैले भर्खरै यहाँहरूको अगाडि खोलेर देखाइहालेँ। ल हेर्नु त, जोमेट्री आयो नि त, यहाँ इनेबल एडिटिङ गर्नु होला। अब मजाले तपाईँले यहाँ भएका पिक्चरहरूलाई अरू ठाउँमा पनि लान सक्नुभयो कि। हेर्नु त, यी पोइन्ट लाइन यही होइन र तपाईँ हामीले म्याथमेटिक्स पढाउने। ल हेर्नु है, यसरी हेर्नु त, ट्याक्क एनिमेटेड सेगमेन्टको कुराहरू आए। ल हेर्नु त, कति कुराहरू त उति बेलै प्राप्त गर्न सकिँदो रहेछ नि त। यी विषयवस्तुहरूलाई खोजी गर्नु पर्यो यहाँहरूले। मैले यहाँ म्याथको मात्रै साइन्सको मात्रै देखाएको होइन है, यहाँ तलपट्टि हेर्नु होला है, बायोलोजी, केमिस्ट्री, म्याथ, हिस्ट्री, जियोग्राफीदेखि लिएर यहाँ चाहिँ धेरै कुराहरू छन् जुन चाहिँ आवश्यक छ त्यो कुराहरूको स्लाइड पाइने ठाउँ हो यो। एकदम छोटकरीमा भन्नुपर्दा तपाईँहरूलाई पढाउँदाखेरि आवश्यक पर्ने टपिकसँग रिलेटेड स्लाइडहरू यहाँ प्राप्त गर्न सकिन्छ worldofteaching.com मा। ओके, अब अलिकति वर्कसिटहरूको कुरा गर्छु है त म है। वर्कसिटहरू पनि हामीलाई अत्यन्त पछिल्लो अवस्थामा आइपुग्दाखेरि वर्कसिटले हामीलाई एकदमै सरल बनाइरहेको छ कि। यसलाई कपी गरेँ मैले र यहाँ लगेर यसलाई पेस्ट गरेँ है त। ल, वर्कसिटहरू पाइने अब विभिन्न सब्जेक्टहरूसँग रिलेटेड वर्कसिटहरू यहाँ प्राप्त गर्न सकिन्छ होइन त। यहाँ माथिपट्टि अघि ग्रामर भन्दै हुनुहुन्थ्यो नि, ग्रामरको वेबसाइटहरू यहाँ छन् यी होइन, ल्याङ्ग्वेजका वेबसाइटहरू म्याथका छन् होइन, साइन्सका छन्। अहिले नेपालीको ग्रामर भन्नुभएको छ, मैले अहिले तपाईँहरूलाई एउटा एपै दिन्छु है, नातिदिनुहोस् है। र यस्ता खालका वर्कसिटहरू, वर्कसिट भन्नाले यहाँलाई छोटकरीमा के बुझाउँ भने क्वेसनहरू तयार भएर राखेको विद्यार्थीहरूले टक्क चाहिँ एन्सर लेख्न मिल्ने, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, वर्कसिट भन्छौँ। काम गर्न मिल्ने सिट है। त्यस्ता खालका वर्कसिटहरू यहाँ धेरै वर्कसिट पाइने खालका साइटहरू धेरै छन्। मैले यहाँ तपाईँलाई यहाँको लिस्टै यहाँ देख्नु त, वर्कसिट फन, वर्कसिट प्लेस होइन, easyteacherworksheet.com, यस्ता यस्ता खालका वर्कसिटहरू हामीलाई प्राप्त गऱ्यौँ भने एकदम सरल तरिकाले मैले यहाँहरूलाई के रिक्वेस्ट गर्छु भने यदि अनलाइन पढाउँदै हुनुहुन्छ, 40 मिनटको अनलाइनको बेसिक चलाइराख्नु भएको छ भने तपाईँ 20देखि 25 मिनट पढाउनुहोस् अनि 10 मिनट चाहिँ वर्कसिट प्रोभाइड गर्नुहोस् होइन, उति बेलै वर्कसिट प्रोभाइड गर्नुहोस् अनि वर्कसिटमा उनीहरूलाई काम गर्न लगाइदिनुहोस् के है। सँगसँगै अब हामीले फेस टु फेस पढाउँदैछौँ भने पनि 40 मिनटको पिरियड छ भने आधा घन्टा पढाउनुहोस्, 10 मिनट चाहिँ उसलाई लेख्न दिनुहोस् के वर्कसिट दिएर। होला अब फोटोकपी पेपर अलिकति खर्च होला, केही गर्न के अरे गर्नको लागि त केही त गुमाउनु पर्यो होइन, अलिकति खर्च लागे पनि इफेक्टिभ बनाउनको लागि त्यो विद्यार्थी, यस्ता पनि विद्यार्थी छन् जुन 40 मिनटमा टिचरले पढाएको केही पनि नलेखिकन, एउटा अक्षर नलेखिकन घर फिर्ता हुने विद्यार्थी पनि तपाईँ हामीले पढाएको क्लासमा छन् के है। अब विद्यार्थीहरू फरक हुन्छन् होइन, अल इन्डिभिजुअल are differences होइन, सबै विद्यार्थीहरूले पढ्नै एकदमै चासो लिएरै आएका हुन्छन् भन्ने होइन, तर तिनीहरूलाई चासो हुने बनाउने तरिका भनेको वर्कसिट हो है। वर्कसिट 10 मिनट लेख्न पर्छ भनेपछि त्यो विद्यार्थीले कुनै पनि हालतमा टिचरले भनेको कुरा सुन्छ के, किनकि 10 मिनट त आफूले लेख्नु छ नि त त्यहाँ। अहिले एकछिनपछि त त्यही पढाएको कुरा उसले क्वेसनमा राखेको हुन्छ नि त टिचरले हो। त्यसैले त्योतर्फ पनि यहाँहरूले एकदमै ध्यान दिनुभयो भने, वर्कसिटको प्रयोगलाई बढीभन्दा बढी प्रयोगमा ल्याउनु भयो भने अत्यन्त सरल हुन्छ भन्छु है मैले चाहिँ। वर्कसिटका पनि धेरै साइटहरू छन्, यसलाई चाहिँ प्रयोग गर्नुहोला। अब क्विजको लागि त quizizz.com छँदैछ। मैले अरू त्यति धेरै यहाँ धेरै छन्, अब यहाँ हामीले सबै कुराहरू अहिले व्याख्या गरेर पनि साध्य छैनन्। अब यहाँका न्युजका लिङ्कहरू पनि छन्, कति कुराहरू होइन, कति कुराहरू चाहिँ अब युट्युबका लिङ्कहरू पनि छन्, ती कुराहरूलाई पनि यहाँले हेर्नुहोला। पक्कै पनि यहाँहरूलाई सहज हुने खालका लिङ्कहरू हामीले दिएका छौँ, मैले दिएको छु भन्नु पर्यो अहिले चाहिँ है। अब म अलिकति मोबाइलतिर जान्छु। मोबाइलमा गएर एकैछिन है, मलाई को होस्ट चाहिँ मोबाइलमा दिनु होला है। के छ केही क्वेरिजहरू यहाँहरूको, कस्तो लागिरहेछ यहाँहरूलाई?
सर यहाँ शिशिर सरले ह्यान्ड रेज गरिराख्नु भएको छ।
ल भन्नुहोस् त प्लिज।
सर यहाँ कर्ण साई सरले इङ्ग्लिसको स्लाइड देखाइदिनु न भन्नुभएको छ।
ल इङ्ग्लिसको मैले एउटा एप दिन्छु सर तपाईँलाई। बेसिकल्ली ब्रिटिस काउन्सिल ओपन गर्नु होला इङ्ग्लिसको लागि, इनफ ब्रिटिस काउन्सिल है। ब्रिटिस काउन्सिलको साइट हेर्नुभयो भने अधिकांश कुराहरू त्यहीँ हुन्छन्।
हजुर शिशिर सर।
ए मैले चाहिँ अहिले त्यो साइट देखाएको थिएन क्या सरको स्क्रिन सेयर भएको थिएन र त्यो ह्यान्ड रेज गरेको थिएँ। सरले उता भनिरहनु भयो, यतातिर स्क्रिन चाहिँ देखिरहेको थिएन क्या सर।
स्क्रिनमा त त्यस्तो प्रब्लम नआउनु पर्ने, स्क्रिन सेयर त भइरहेछ जस्तो लागिरहेको सर।
खै मैले चाहिँ देखाएको थिएन र हुन्छ सर।
त्यहाँ एजुकेसन संसार भन्ने छ सर, मलाई पोस्ट दिनुहोस् त,
ए हुन्छ सर,
मैले मोबाइलबाट जोइन भइरहेको छु है।
हस् सर, हस्।
हुन्छ सर, मैले दिइसकेँ सर।
साथीहरूले मेल गरिदिनु होला भन्नुभएको छ, त्यो सम्भव छैन है, मेल गर्न सम्भव छैन। मैले हिजै च्याटमा राखिदिएको छु, च्याटबाटै लिएर जानु होला है। अब इन्डिभिजुअल मेल गर्न त गाह्रो होला नि त, धेरै सङ्ख्यामा हुनुहुन्छ।
सर यहाँ दिलीप सरले पनि ह्यान्ड रेज गरिराख्नु भएको छ।
भन्नुहोस् त प्लिज दिलीपजी।
नमस्कार। हजुर नमस्कार सर।
नमस्ते। नमस्ते दिलीपजी।
यो हजुर यो 10सम्मको छ प्रशस्त मात्रामै भेटेँ होइन सर, भेटियो पनि मैले आज दिनभरि ट्राई पनि गरेँ होइन सर। यो के सर, यो म्याथमेटिक्स 11 12को पनि के यसरी भेट्न सकिन्छ सर? यो स्लाइडहरू बनाउनलाई केमा केहीमा छ कि सर, कि यसैबाट हो?
11-12 को म्याथमेटिक्सको
हजुर हजुर
पब्लिकेसनमा जानुहोस् न, जस्तो अस्मिताको म 11-12 को अस्मिताको छ होइन, एमके को पब्लिकेसनमा जानुहोस् होइन।
हजुर हजुर।
अब 11-12 को जुन राइटर हो नि, त्यो राइटरको पब्लिकेसनसँग सम्पर्क गरेर तपाईँले त्यसलाई त्यो मेटेरियलहरू बनाउनको लागि हो भनेर लिन पनि सक्नुहुन्छ होइन।
हजुर हजुर
हामीले ती पब्लिकेसनहरू लगाइदिएपछि त मैले हिजो पनि भनेको थिएँ, जसले हामीलाई ई कपीहरू प्रोभाइड गर्छ नि त्यो पब्लिकेसन हामीले युज गर्छौँ होइन।
हजुर
हामी अब सबै टाइप गरेर अनि उसको पब्लिकेसन किन लगाइदिनु परिरहेछ, हामीलाई पनि सजिलो हुनु पर्यो नि त।
हजुर।
जुन पब्लिकेसनले तपाईँलाई मेटेरियलहरू दिन्छ त्यही पब्लिकेसनको युज गरिदिनुहोस्,
अनि त्यो स्लाइड त्यसबाट बन्छ सर पब्लिकेसनको उसबाट
बनिहाल्छ नि। पब्लिकेसनले ई कपी दिएपछि त स्लाइड त आफूले बनाउने हो नि गुरु, स्लाइडै बनाएको त कसैले पनि दिन्न है।
होइन? त्यो त अनि सर यो अनि यो
उसले त ई कपी दिने हो, पिडिएफमा दिन्छ, त्यो पिडिएफलाई अब वर्डमा कन्भर्ट गरेर अनि त्यसलाई चाहिँ अब वर्ड पनि दिँदैनन् है, फेरि त्यो पनि आश नगर्नु होला, वर्ड पनि दिँदैनन्, पिडिएफमा दिन्छन् है।
हजुर हजुर।
पिडिएफमा दिएको कुरालाई कसरी तपाईँले प्रयोगमा ल्याउनुहुन्छ तपाईँको स्किलको कुरा।
अनि सर यो ब्याचलरको के ब्याचलरको पनि त्यो क्यालकुलसहरू यो अन्य विषयहरू पढाउनको लागि कुनै साइटहरू छ सर?
त्यस्ता ती तपाईँको उनै तपाईँको बुक छ नि सर,
हजुर हजुर
त्यो बुकलाई नै डाउनलोड गर्न मिल्ने हुन्छ कि क्यालकुलसकै बुक डाउनलोड गर्न मिल्छ।
हजुर
त्यहाँ मैले बुक्सहरू भनेर दिएको, त्यहाँ वेबसाइटको लिङ्कमा बुक्सको भनेर छ है, त्यहाँबाट हेर्नुहोस् त, त्यहाँबाट डाउनलोड गर्न मिल्छ सर
हजुर। ए हुन्छ सर, हुन्छ।
है।
हस्।
क्यालकुलसको त हिजो मैले म्याथमेटिक्सको साइट देखाएको थिएँ नि, ती साइटहरूमा मजाले क्यालकुलसका पुरै पार्टहरू नै छन् सबै।
ए हुन्छ सर, हुन्छ सर, हुन्छ।
हिजो
हस्, हुन्छ सर, हस्।
हस्, धन्यवाद दिलीप सर। मैले यहाँ भक्त राहुल सरलाई पनि ह्यान्ड रेज गरेको देखिरहेको छु। भक्त सर।
हजुर सर, यो मोबाइलमा च्याट बक्समा फाइल पठाएको त आजभोलि आउँदैन सर, यो किन हो सर? पहिला त तामाङ सरले गर्दाखेरि त एक्सेलको फाइलहरू आएको थियो मोबाइलमा, अहिले चाहिँ आइरहेको छैनन्, कसरी गर्नु पर्यो सर?
त्यो वर्ड फाइलहरू मोबाइलमा आउँदैन गुरु, वर्ड फाइलहरू मोबाइलमा आउँदैन, त्यो प्रयास नगर्नु भयो भने हुन्छ।
ए वर्ड फाइलहरू आउँदैन है सर?
पहिला पनि वर्ड फाइलहरू आएको थिएन, तपाईँलाई त्यस्तो लागेको हो।
ए एक्सेलको फाइल त आएको थियो।
अहिलेसम्म जुनमा मोबाइलमा वर्ड फाइलहरू आएको मैले थाहा पाएको छैन है।
ए एक्सेलको फाइल आएको थियो, वर्डको त होइन?
हो,
ए, त्यही त कसरी गर्नु पर्यो सर त्यो फाइलहरूको लागि के छ उपाय?
अब च्याटमा तपाईँहरू हाम्रो यो स्वतन्त्र शिक्षक युनियनको, शिक्षक तथा कर्मचारी युनियनको साथीहरूसँग जोइन हुनुहोस्, त्यहाँ ग्रुपमा जोइन हुनुहोस्, अनि ग्रुपमा ल मलाई यो फाइल पठाइदिनुहोस् भन्नुहोस् न, दिइहाल्नुहुन्छ नि साथीहरूले।
हजुर।
ओके, म अलिकति मोबाइल
त्यो सरलाई पनि मेल गरेको थिएँ मैले, म्यासेज त गरेको थिएँ
हजुर टाइम अलिक कम हुन्छ सर, इन्डिभिजुअल मेल गर्नको लागि अलिक टाइम कम हुन्छ।
सरलाई पनि मैले यो मेल गरिदिनु होला सर भनेर पर्सनल। हजुर।
म तपाईँलाई अहिले फाइल मेसेन्जरमा गर्नु मलाई सोध्नु भएको थियो है।
ए हजुर, मेल गरिदिए आभारी हुन्थ्यो सर। हजुर।
ल ठिक छ, भक्तजीलाई म पठाइदिउँला अहिले, भक्तजीलाई अहिले म पठाइदिउँला है।
साइड पनि दिएको थिएँ हजुरलाई, फुर्सद भएन कि। हुन्छ सर, धन्यवाद। धन्यवाद सर।
ओके, ल अलिकति मोबाइल तपाईँहरूले हातमा लिनुहोस् त, मैले मोबाइलका कुराहरूलाई अलिकति जोड्न गइरहेको छु। तपाईँले मेरो स्क्रिन देखिराख्नु भएको छ। यहाँहरूलाई केही मोबाइल एपहरू छन् जसले एकदमै सरल तरिकाले यही बुकहरू नै देखाएर पढाउन सकिने पनि छन्। जस्तो मैले एउटा एकदमै यहाँ क्लास 8 बुक भनेर देख्नु भएको छ होला। यो सबै एपहरू डाउनलोड गर्ने तरिका मैले समग्रमा भने है। एपहरू डाउनलोड गर्ने तरिका भनेको प्ले स्टोरमा जाने, अनि हो यहाँ माथिपट्टि सिरानमा सर्च गर्ने ठाउँमा जुन एप हो त्यो एपको नाम लेख्ने है। एसआइके यानि हेर्नु त सिक्ने थलो एप डाउनलोड गर्नु छ भने सिक्ने थलो भनेर लेख्ने है। यो लेखिसकेपछि यहाँ अहिले मेरो ओपन आयो नि, यो ओपनको ठाउँमा इन्स्टल भनेर आउँछ है, इन्स्टल भनेर आउँछ। अनि इन्स्टल भइसकेपछि ओपन भन्छ, त्यसलाई ओपन गर्नुभयो भने आइहाल्छ। हेर्नु त सिक्ने थलो भन्ने आयो। अब यहाँ मोबाइल हो नि तपाईँको, अघि नेपालीको व्याकरण कहाँ पाइन्छ भन्नुभएको थियो नि, यहाँ यी व्याकरण भन्ने छ नि त, व्याकरण खण्ड इङ्ग्लिस ग्रामर खण्ड, ल हेर्नु त है, के चाहियो? परिचय, उखान, टुक्का, पदयोग। ल हेर्नु, हामीलाई चाहिने यही नै हो नि त है। यो पनि यहीँ पनि छ है, सिक्ने थलोमा पनि छ। तपाईँलाई शिक्षक निर्देशिका चाहियो, ल हेर्नु त यहाँ है, शिक्षक निर्देशिका भन्नेमा छ। कति क्लासको शिक्षक निर्देशिका चाहियो त्यही कुराहरू सबै यहीँ छ।
हजुर सर नमस्कार।
हजुर,
प्रेम अर्याल सर। ए
के छ ल भन्नुहोस् त।
होइन सर, हुन्छ, अगाडि बढ्नुहोस्।
ओके, ल अब त्यसपछि बुक, यहाँ बुक स्टोर भन्ने छ। बुक स्टोरमा गएर क्लिक गर्नुभयो भने अब हामीलाई चाहिने बुकहरू यहाँ पनि प्राप्त गर्न सकिन्छ कि। हेर्नु त है, कति क्लासको चाहिएको, मलाई 8 क्लासको भने 8 क्लासमा जानुहोस्। कम्प्युटर होइन, कम्प्युटर एजुकेसन के अरे साइन्स, कम्प्युटर एजुकेसन रहेछ है यो साइन्स होइन, मोरल हेल्थ, ल हेर्नु त इङ्ग्लिस, म्याथ होइन। अब के चाहियो ल, मलाई सोसलको चाहियो भने सोसलमा क्लिक गरेँ। ल हेर्नु, हजुर हजुर,
श्री सर। सर अलिकति ल, यहाँ साथीहरू अलिक कन्फ्युज हुनुभएको छ कि म यहाँ क्लियर गरेँ। आदरणीय सर म्यामहरू, तपाईँहरूले सरको लिङ्क भएको वेबसाइटको लिङ्क भएको फाइल चाहिँ लिन चाहनुहुन्छ भने मैले अघि संस्थाको जिमेल त्यहाँ राखेको छु च्याट बक्समा। हजुरहरूले चाहिँ आफ्नो इमेलबाट त्यो इमेलमा चाहिँ I need file भनेर इमेलै पठाउनु होला है। यहाँनिर चाहिँ इमेल एड्रेस चाहिँ नराखिदिनु, यहाँ कलेक्ट गर्न गाह्रो हुन्छ। हजुरहरूले त्यो इमेल एड्रेसमा I need file भनेर मेसेज पठाइदिनु होला, मलाई सजिलो हुनेछ भनेर मैले त्यहाँ दिएको छ। हजुरहरूले सबैले पठाइदिनु होला, म भोलिसम्म हजुरहरूलाई त्यो उपलब्ध गराउन सक्छु। हुन्छ सर, अगाडि बढ्नुहोस्।
ओके। अब यसलाई ओपन गर्नुभयो भने तपाईँलाई अब यहाँ बुक नै यहाँ आएको हुन्छ है। यहाँ लेख्ने होइन I need file, कति कुरा नबुझ्नु भएको है। सरले दिएको इमेलमा इमेल गरेर I need file भनेर इमेल गर्नुहोस् न, इमेल गर्नुहोस् भनेको के, यहाँ लेख्नुहोस् भनेको होइन। ल हेर्नुहोस्, यसरी मोबाइलमै बुक आयो हेर्नुहोस् त, तपाईँको हातको मोबाइलमा यसरी बुक आउँछ। ल हेर्नुहोस्, ल अब यहाँ तपाईँले मजाले पढाउन सक्ने कुराहरू यही मोबाइलकै थ्रुबाट पनि पढाउन सक्नुभयो। हेर्नु त है, ल 180 पेजको बुक मैले भर्खरै तपाईँकै अगाडि होइन विदिन 30 सेकेन्डमा मैले डाउनलोड गरेर पनि देखाइरहेको छु। हेर्नु त, यति गरेर हामीले अब पढाउने भनेको त सबै बुक एकै दिन त पढाइन्न होइन। एउटा च्याप्टरलाई यसरी ल विकास क्षेत्र पढाउँदै हुनुहुन्छ भने यसैलाई अलिक बढी फोकस गरेर होइन यहीँ देखाएर यसरी पढाउन सक्नुहुन्छ नि त। हेर्नु त, पिक्चरहरू पनि यसरी है। ल अनलाइन पढाउँदै हुनुहुन्छ भने पनि यो भयो, होइन अफलाइनमा पढाउँदै हुनुहुन्छ भने पनि अब यसलाई डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ। यहाँ तल माथिपट्टि हेर्नु त, यहाँ डाउनलोड भन्ने छ है, डाउनलोड गरेर राख्न पनि सक्नुहुन्छ यही फाइललाई। ल डाउनलोड गरेपछि नेट पनि चाहिएन। ओके, ल फेरि रिपिट गर्नुहोस् त सर भन्नुभएको छ। ओके, म फेरि अगाडि बढेँ है त। यो चाहिँ सिक्ने थलो भन्ने हो, सिक्ने थलो एप हो। हेर्नुहोस् है, मैले यो डाउनलोड गरिसकेपछि सिक्ने थलो भन्ने यहाँ कता छ, यहाँ छ, हेर्नु त, यहाँ सिक्ने थलो भन्ने यहाँ छ। मैले यसलाई क्लिक गरेँ भने यस्तो देखिन्छ है। त्यसपछि मलाई बुक चाहिएको हो भने यहाँ बुकमा क्लिक गर्छु, बुक स्टोर भन्नेमा क्लिक गर्छु। त्यसपछि मलाई 10 क्लासको बुक चाहियो भने 10 क्लासमा क्लिक गर्छु। ल हेर्नुहोस् है, 10 क्लासको बुकहरू यहाँ आएका छन् है, 10 क्लासको बुकहरू यहाँ छन्। ल यी बुकहरूलाई अब तपाईँ कुन बुक चाहनुहुन्छ त्यही बुक चाहिँ, ल अब साइन्स बुक चाहिएको भने साइन्स बुकमा क्लिक गर्नुहोस् र यहाँ ओपनमा क्लिक गर्नु होला है। ओपनमा क्लिक गर्दा बित्तिकै प्ले स्टोरबाट हो सर भन्नुभएको छ। प्ले स्टोरमा गएर पहिला एप डाउनलोड गर्ने, त्यसपछि त डाउनलोड गरिसकेपछि अनि डाइरेक्ट एपमा जाने हो है। ल बुझियो सर भन्नुभएको छ, thank you thank you. ल नबुझ्ने साथीहरूलाई भनेको है, बुझ्नेलाई त एकदमै धन्यवाद। ल हेर्नुहोस्, यसरी आयो बुक, हेर्नु त यसरी बुक भर्खरै तपाईँहरूको अगाडि मैले दुईटा बुक त यहीँ यसरी डाउनलोड गरेर पनि देखाइसकेँ। ल नि साइन्स पढाउँदै हुनुहुन्छ भने यी साइन्ससँग सम्बन्धित विषयवस्तु ल हेर्नु बुक नै आयो कि हातमा। हेर्नु त यसरी पनि हामीले पढाउन सक्यौँ। अब यसैलाई अब एनोटेसन तपाईँले प्रयोग गरेर यहीँ देखाएर होइन अब प्रयोग गर्न पनि त सक्नुभयो नि त। एनोटेसन देखाएर यहाँबाट अब तपाईँले पेन लिनुहुन्छ कि हाइलाइटर लिएर ल यही विषयवस्तुलाई ल हेर यहाँ हेर त भनेर यसरी हाइलाइट गरेर हेर्नु त, ल यो उदाहरण हेर त भन्नुहोस्, यसरी गर्नुहोस्। ल क्वेसन यहाँ यो क्वेसनमा फोकस गरेर त भन्नुहोस्, यसरी पढाउनुहोस् न, यो फाइल बिग्रिँदैन, केही गर्दैन, के फरक पर्छ है। एउटा कलरले भएन भने अर्को कलर युज गर्नुहोस्। ल हो यो क्वेसन, यो एक्जाम्पललाई अलिक बढी ध्यान दिनु पर्यो है तिमीहरूले भन्नुहोस् है यो तरिकाले। ल ल सिक्ने थलोको बारेमा मैले यति भने है। अर्को छ सिकाइ चौतारी भन्ने छ है, सिकाइ चौतारी भन्ने छ। सिकाइ चौतारी भन्ने एपमा पनि तपाईँहरूले यहाँबाट के आवश्यक पर्ने हो त्यो चाहिँ ल्याउनु होला। अपडेटेड छैन भन्नुभएको छ, एउटै साइट मात्रै हेरेर हुँदैन है गुरुहरू है, सबै साइट अपडेटेड हुँदैनन्। हामी टिचरको काम त्यही हो नि त, हामीले तलब खाएर पनि त काम गरिरहेछौँ नि त होइन। त्यो हुँदाखेरि अपडेट कुन छ, अपडेट कुन छैन, कुन चाहिँ साइटमा अपडेटेड भर्जन छ भनेर खोजी गर्ने, अनि खोजी गरेर जुन चाहिँ सही लाग्छ ती कुराहरू खोजेर अनि ट्याक्क विषयवस्तु पस्किने हो है। त्यो गरियो भने चाहिँ ठिकै हुन्छ होला जस्तो लाग्छ। ल अब यहाँ पनि धेरै बुकहरू ल हेर्नु त 1 देखि 8 सम्मका बुक स्टोर, इजिआरपी होइन, यासी प्रिपेरेसन भनेर यी मजाले दिएको छ। तपाईँहरूले यसलाई पनि हेरेर यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ है त। यो सिकाइ चौतारी भन्ने पनि छ। अर्को चाहिँ यहाँहरूले अघि सोध्नु भएको थियो नेपाली व्याकरण पढाउने कहाँ पाइन्छ भन्नुभएको थियो है। नेपाली व्याकरण पढाउने यो चाहिँ टिपेर राख्नु होला जो नेपाली टिचर हुनुहुन्छ। नेपाली सरल व्याकरण भन्ने एउटा एप छ, यसमा चाहिँ सबै छ। यो एडभर्टाइज चाहिँ कृपया अहिले नगरिदिनु होला है, मेरो रिक्वेस्ट। तपाईँहरूको युट्युब च्यानल केही कुरा गर्नु छ भने पछि छुट्टै फोरममा गर्नु होला। यहाँ मैले अहिले च्याट बक्स हेरिरहेको छु है, तपाईँहरूले त्यो चाहिँ विज्ञापन गरिदिँदाखेरि जो सोध्न पर्ने साथीहरूको एन्सर नआउन सक्छ है, त्यो विज्ञापनतिर ध्यान केन्द्रित हुन्छ कि है। मेरो रिक्वेस्ट है यहाँहरूलाई। फेरि डाउनलोड गर्ने अप्सन नै भेटिएन भन्नुभएको छ। माथिपट्टि हुन्छ, माथिपट्टि एरो जस्तो हुन्छ, त्यो ओपन गरिसकेपछि त्यो पिडिएफ हो, त्यसलाई चाहिँ माथिबाट गर्नु होला है। बुकै डाउनलोड गर्ने हो भने त तपाईँहरूलाई लुमा डट वेबसाइट भनिदिइसकेँ त मैले। लुमामा गरे पनि जहाँबाट गरे भने पनि त्यही जनक शिक्षाका बुक हुन् भने अरूतिर खोज्नु परेन के। हिजो मैले सुरुमै भनेको थिएँ नि, लुमा डट वेबसाइटमा जानुहोस्, त्यहाँबाट डाउनलोड गर्नुहोस् है। सबभन्दा बेस्ट वे भनेको लुमा डट वेबसाइट। ल मैले नेपाली व्याकरण भनिरहेको थिएँ। ल नेपाली सरल व्याकरणभित्र यति राम्रो कुरा छ कि मैले लगभग 30 देखि 35 वटा एपहरू डाउनलोड गरेर सबभन्दा बेस्ट लागेको एप चाहिँ यो हो हैन। अब तपाईँ पद सङ्गति पढाउँदै हुनुहुन्छ भने पद सङ्गतिमा जानुहोस्, त्यो भित्र पनि पद सङ्गतिभित्र पनि लिङ्ग, वचन, पुरुष, आदर के हो, ल लिङ्गसँग सम्बन्धित हो भने ल हेर्नुहोस् पुलिङ्ग, स्त्रीलिङ्ग यसरी दिएको छ, माथि टक्क व्याख्या गरेको छ अनि एक्जाम्पल दिएको छ। ल हेर्नु त तलपट्टि चाहिँ शब्दहरू टक्क टक्क बनाएको छ। ल हेर्नु त यति पढाइदिइसकेपछि नि यो लिङ्ग यहाँभन्दा बढी पर्दैन जस्तो लाग्छ कि। पुरुष हेर्नु त प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय होइन, तृतीय पुरुष यसरी चाहिँ टक टक्क दिएको छ। सबै नोटहरू यहीँ छन् है। ल वचन पढाउँदै हुनुहुन्छ भने एक वचन, बहुवचन हेर्नु त ए मजाले यस्ता कुराहरू छन् है। यो पद सङ्गतिसँग सम्बन्धित भयो भने करण अकरण पढाउँदै हुनुहुन्छ भने यहाँ जानुहोस् होइन, करण अकरणको कुराहरू आउँछन्। अब यस्ता यो चाहिँ विज्ञापनहरू चाहिँ आइरहन्छन् है, यो विज्ञापनतिर चाहिँ नलाग्नु होला है। ल हेर्नुहोस् करण अकरणको कुराहरू आए। यसरी चाहिँ यो नेपाली व्याकरणलाई पनि यहाँहरूले हेर्नुभयो भने पक्कै पनि यहाँहरूलाई पढाउनको लागि सरल हुन्छ होला जस्तो लाग्छ है। अर्को अब इङ्ग्लिसको सोध्दै हुनुहुन्थ्यो है, इङ्ग्लिसको कहाँ पाइन्छ भन्नुभएको थियो। इङ्ग्लिसको पनि यहीँ छ, इङ्ग्लिस ग्रामर फुल। मैले यहाँहरूलाई नढाँटी भन्नुपर्दा मैले 45वटा एपहरू डाउनलोड गरेर अरू सबै फालेर यो एप मात्रै राखिरहेको छु इङ्ग्लिस ग्रामरको लागि है। यो चाहिँ एकदमै उपयोगी जस्तो लाग्यो। यो इङ्ग्लिस ग्रामर फुल है, टिपेर राख्नु होला, इङ्ग्लिस ग्रामर फुल। ल हेर्नु त, यहाँभित्र आइसकेपछि ट्याक्क हेर्नु त, तपाईँ नाउन पढाउँदै हुनुहुन्छ भने नाउनभित्र जानुहोस्। ए नाउनभित्र गइसकेपछि पनि तपाईँ प्लुरल फर्म अफ नाउनमा जानु भने प्लुरल फर्म, ल हेर्नु त है, मजाले सिङ्गुलर प्लुरल यसरी आयो। ल हेर्नु त है, ट्याक्क कति हो कति छन् एक्जाम्पल जाब त कति हुन् कति। ल हेर्नु त है, ल यति कुराहरू हामीले दिन सक्यौँ भने त्यो टपिकलाई त्योभन्दा बढी चाहिन्छ जस्तो लाग्दैन मलाई। ल हेर्नु त, यो चाहिँ कम्पाउन्ड नाउनको छ भने अब यस्ता एडहरू चाहिँ आइरहन्छन् है, फेरि एड आयो भने त्यतैतिर हराउनु होला नि। ल हेर्नुहोस् है, यो टपिकसँग रिलेटेड कुराहरू टक्क यहाँ ल हेर्नु त, एडजेक्टिभ प्लस भर्ब भनेर दिएको छ, होइन प्लुरलको कुराहरू दिएको छ। ल हेर्नु त, यसरी टक्क विषयवस्तुहरू यो चाहिँ सानो लेभलदेखि लिएर हायर लेभलसँग मिल्ने गरेर राखेको छ कि यहाँ। एडभर्ब पढाउँदै हुनुहुन्छ भने एडभर्बको कुराहरू आयो यहाँ है, एडभर्ब अफ प्लेस होइन, ल हेर्नु त, प्लेससँग रिलेटेड यसरी होइन टक्क टक्क हाइलाइट गरेर यसरी दिएको छ। ल हेर्नु त, कति छन् कति छन् एक्जाम्पल आउँदा है। यही एउटा एपले पनि हामीलाई धेरै कुराहरू सिकाइरहेको हुन्छ। जुन टपिक्स तपाईँले पढाउँदै हुनुहुन्छ त्यही टपिक्ससँग रिलेटेड कुराहरू, टेन्स पढाउँदै हुनुहुन्छ भने यहाँ tense, present tense, future tense हेर्नु त मजाले दिएको छ यहीँ होइन। पास्ट टेन्स, पास्ट टेन्सभित्र जानु हो भने नि सिम्पल पास्ट, पास्ट कन्टिन्युस सबै छ क्या यहाँ है। अब +2 पढाउँदै हुनुहुन्छ भने पनि +2मा पनि मिल्ने खालको छ होइन। अहिलेको त अब इङ्ग्लिसको 11 12 पनि 10कै मोडलमा लैरहेको छ होइन, बुकहरूको नेचर त्यस्तै छ। त्यो किसिमले पनि यहाँहरूले हेर्नुभयो भने राम्रै हुन्छ जस्तो लाग्छ। अब तपाईँहरू अनलाइन पढाउँदै हुनुहुन्छ, अब गुगल क्लासरुम पढाउँदै हुनुहुन्छ भने गुगल क्लासरुमको पनि एप छ। यो क्लासरुम प्रयोग गर्ने तरिका त सायद यसलाई मैले चाहिँ क्लासरुममै क्रिएट गरेर यसरी चाहिँ पढाइरहेको हुन्छु होइन। प्रत्येक क्लासहरू हुन्छन् यहाँ है, यो तालिम केन्द्रदेखि लिएर आफ्ना क्लास यी ट्रेनिङका धेरै क्लासहरू छन् यहाँ होइन। यसरी क्लास ओपन गरेर सबै मेटेरियलहरू यहीँबाट चलाउन मिल्ने पनि छ, यसलाई पनि प्रयोग गर्नुहोला। अब साइन्सहरू पढाउँदै हुनुहुन्छ अथवा हिजो मैले ल्याबको कुरा गरिरहेको थिएँ होइन, ल्याबमा ल म्याथको भएन मैले फिजिक्स पढाउँदैछु भने त यसरी ए अब कुन चाहिँ टपिक्स तपाईँ पढाउँदै हुनुहुन्छ ल, यी सबै ल्याबहरू भर्चुअल ल्याब हुने त मोबाइलबाटै देखाउन मिल्दो रहेछ नि त हेर्नु त। जस्तो मैले यो यहाँलाई यो देखाउन खोजेँ भने यहाँ लोड गरेँ, यसलाई प्रयोग गर्ने तरिका पनि जान्नु जरुरी हुन्छ है। मैले लोड गरेँ, अब एकछिनमा लोड हुन्छ यो, अनि त्यसपछि यहीँबाट तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, भर्खरै तपाईँहरूकै अगाडि ल यो मेटेरियलहरू आयो नि, ल वाटरलाई यहाँ लगेर राखेँ ल हेर्नु है, यो चाहिँ साइन्सको ल्याब है, यसरी राखेँ। अब यो दुईटालाई के गरेँ मैले आगो लगाइदिएँ ल है। यो इनर्जी फर्म्स एन्ड चेन्ज भन्ने छ नि है, इनर्जी फर्म्स एन्ड चेन्ज भन्ने छ, यो दुईटालाई हिट दिएँ ल हेर्नु त, यहाँ तलबाट हिट दिइरहेको छु नि मैले है, आगो लगाइदिइरहेको छु। अब एकछिनपछि यो इनर्जीमा परिणत हुन्छ। ल अब कुन चाहिँ पहिला हुँदो रहेछ, एउटा वाटर छ अर्को ओलिभ आइल छ। ल हेर्नु त, वाटरमा आइसक्यो नि बाफ, हेर्नु त है। अब इनर्जी भनेपछि तपाईँहरूले बुझिहाल्नु भएको छ। हेर्नु त, वाटरमा आइसक्यो तर ओलिभ आइलमा अहिलेसम्म आएको छैन। हेर्नु त, बल्ल आयो आयो तर कलर चेन्ज भएर आयो। हेर्नु त, अलि राम्रोसँग हेर्नुभयो भने कलर चेन्ज भएर आइरहेको छ। अफलाइन मिल्छ हजुर, यो अफलाइनमा पनि मिल्छ है। ल हेर्नु यसरी आयो। अब मैले छोडिदिएँ, अब आगो लगाउन छोडिदिएँ भने अब कुन चाहिँको बाफ पहिला चाहिँ हराउँदो रहेछ। ल हेर्नु, ओलिभ आइलको पहिल्यै हरायो, आउन पनि ढिलो आयो, जान पनि पहिल्यै गयो कि। हेर्नु वाटरको आइरहेको छ। अब मैले यसैमा ब्रिक लर आइरन लर ओलिभ आइलमा हाल्छु, ल हेर्नु त वाटरमा लर यो हाल्छु, होइन मैले यतापट्टि यो हाल्छु, यतापट्टि यो हालेर यसरी अब मैले कुल गराउँछु अथवा फेरि हिट दिन्छु, रियाक्सन के आउँदो रहेछ भन्ने हो भने यस्ता खालका ल्याबहरू पनि हामीले इमिडिएट होइन प्रयोग गर्न सक्छौँ। अनि यो मात्रै होइन, यो त साइन्सको भयो नि, यस्ता साइन्सका लागि त यहाँ कति ल्याब छ, तपाईँ हामीले पढाउने हो भने त यही होइन र। ल साइन्स टिचरहरूलाई थाहा छ, योभन्दा बढी पक्कै पनि तपाईँहरूले बुकमा पनि पढाउनु पर्छ जस्तो लाग्दैन। यिनै विषयवस्तु हुन्। कुन चाहिँ विषयवस्तु छुटेको छ र यहाँ? हेर्नु त, मजाले सबै विषयवस्तुहरू यहीँ छन्। यिनै विषयवस्तुहरूलाई तपाईँले छर्लङ्ग बनाउन सक्नुहुन्छ। हेर्नु त, के के चाहियो सबै ल्याब हुने। हेर्नु त, यसरी लोड गर्ने होइन, लोड गरेर मजाले एकछिनमा लोड हुन्छ यो। हेर्नु त है। ल अब यो मैले यहाँबाट अलिकति हिट दिएँ भने, हेर्नुहोस् है, हिट दिएँ भने मैले हिट दिइरहेको छु नि। ल हेर्नु त, अणुहरू एकदमै यो हिट भएपछि चाहिँ छरिन्छन् भन्ने कुराहरू छन् नि। ल हेर्नु त, यस्तो भइरहेछ। माथि टेम्परेचर पनि बढिरहेछ। ल हेर्नु त, माथिपट्टि टेम्परेचर देखाइरहेछ नि है, त्यो पनि इन्क्रिज भइरहेको छ। जति टेम्परेचर बढ्यो होइन त्यति यतापट्टि पनि ती अणुहरू पनि एकदमै टुक्रिरहेछन् होइन। यस्तो कुराहरू अब कुल गराइदियो भने के हुन्छ होला? हेर्नु त, अब कुल गराइदिएँ मैले, हेर्नु त, आइसलाई दिएँ नि त होइन। कुल गराइदिएँ भने तिनीहरू फेरि अब बस्दै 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 गइरहेछ। हेर्नु त, ल यस्ता खालका मेटेरियलहरूलाई हामीले प्रयोग गर्न सक्नुपर्छ अब है। भर्चुअल क्लासहरू बनाउँदा इभन तपाईँ फेस टु फेसमा पनि यिनैलाई लगेर तपाईँले टक्क देखाउनुहोस् न। ल हेर्नु त, त्यही कसरी आइस बन्दो रहेछ होइन, हिमालमा किन हिउँ जमेको रहेछ, के भएर रहेछ त्यस्तो, ल हेर्नु त, यसरी प्रयोग गरेर देखाइदिन सकिँदो रहेछ नि त है। अब यो अब म त म्याथ टिचर हो है फेरि है, त्यति धेरै मलाई आउँदैन है यहाँहरूको। अब यहाँ म्याथकै देखाइ भन्नुहुन्छ भने मलाई म्याथको चाहिँ म
होइन, ठिक छ सर, ठिक छ, भइरहेछ।
ल हेर्नु त, अब म्याथमेटिक्सको हो भने ल हेर्नुहोस्, ए प्लस बीको होल स्क्वायरलाई कसरी हामीले होइन देखाउनेदेखि लिएर ल हेर्नु त एरियाको कन्सेप्ट कसरी दिने होइन, ल हेर्नु त सबै कुराहरू, ल हेर्नु त, ल इक्वेसनको कुराहरू, ल हेर्नु त हामीलाई सबभन्दा गाह्रो यो चाहिँ फ्र्याक्सनलाई पढाउनलाई हुन्छ नि, हामी खालि त्यही रोटी मात्रै काटेर पढाइरहेका हुन्छौँ। ल हेर्नु त, यहाँ मजाले राखेर भर्चुअली देखाएर ल्याब हो कि म्याथमेटिक्सको पनि ल्याब हुन्छ भन्दाखेरि कति साथीहरू हाँस्नु होला है, म्याथमेटिक्सको मजाले ल्याब हुन्छ। ल हेर्नु त, यो तरिकाले हामीले सिकायौँ भने बल्ल विद्यार्थीहरूको कन्सेप्ट पनि क्लियर हुन्छ होइन। अनि दिगो रूपमा उनीहरूले सिक्छन् नि त। हामीले एरियाको कन्सेप्ट हामीले दिनु पर्यो भने एउटा सिम्पल एकदम सानो क्लासको इङ्ग्लिस ल्याब सर भन्नुभएको छ। ठिक छ सर, इङ्ग्लिसको ल्याब यहाँहरूले इङ्ग्लिसको ल्याब पनि खोज्नुभयो भने त्यहाँ ब्रिटिस काउन्सिलको त्यहाँ जानुभयो भने नि इङ्ग्लिसको ल्याब भनेको त कन्भर्सेसनका कुराहरू आउँछन् त्यहाँ होइन, अनि त्यसपछि सिटका कुराहरू आउँछन्, ती छन् सबै त्यहीँ छन् है इङ्ग्लिसको ल्याब पनि हुन्छ।
सेकेन्ड सर,
हजुर हजुर,
त्यो साइन्सको चाहिँ के ल्याब भन्ने यसमा के छ? साइन्स ल्याब भन्ने
साइन्स यही हो, यही हो, फेटै हो,
हजुर,
यही हो सर साइन्सको पनि
ए यसैबाट जाने होइन त?
यसैबाट जाने हो।
हुन्छ सर, हुन्छ।
मैले अघि साइन्सको देखाएँ नि सर,
हजुर
अहिले चाहिँ म्याथको देखाइरहेको छु होइन। अघि चाहिँ हो यो फेट भन्ने छ होइन, यो फेटभित्र जानुभयो भने नि यो अहिले मैले म्याथमेटिक्सको हेर्नु त यहाँ मैले अब 2 3 बनाइदिएँ।
हजुर।
ल हेर्नुहोस् एरियाहरू, ल हेर्नु त एरियाको मोडल हो कि यो। ल हेर्नु त यतापट्टि मैले 3 बाई 3 गरेपछि 9 आयो नि, तलपट्टि एरिया 9 भनेर देखाइदिएँ। हेर्नु त एउटा स्क्वायर होइन बक्सको होइन 1 स्क्वायर एरिया हुँदो रहेछ भनेर बुझाउन पर्यो भने हामी सधैँ यही कोठा मात्रै हो, एरिया निकाल भन्यो भने लम्बाइ इन्टु चौडाइ, के भएर त लम्बाइ चौडाइ के भएर चाहिँ एरिया आएको त भन्ने कुराहरू क्लियर गराउने वेहरू हुन् कि। ल हेर्नु त यसरी हामीले एरियाको कन्सेप्ट दिन सक्यौँ नि त। हेर्नु त मैले मात्र यता 1 बढाइदिइरहेको छु, यतापट्टि एरिया आइरहेको छ। फेट भन्ने एप हो सर भन्नुहुन्छ, गुड हो, फेट इन्ट्र्याक्टिभ होइन। अब यसलाई चाहिँ तपाईँहरूले के बुझ्नु होला भने म यो यसको बारेमा चाहिँ अलिकति भन्छु है, फेरि तपाईँहरूले पैसा तिर्ने खालकोमा जानु होला, दुईटा हुन्छ होइन। PHET chemistry and physics simulation भन्ने छ यहाँ हेर्नुहोस् है, हो यो एपको नाम।
सर भन्नु।
ल त्यहाँ फेट भनेर आए पनि त्यो फेट भन्नेमा डलर तिर्नुपर्छ। यो केमिस्ट्री एन्ड फिजिक्स सिमुलेसन भन्ने डाउनलोड गर्नु भने डलर तिर्नु पर्दैन, यो चाहिँ चोरीबाट हो। कहिलेकाहीँ टिचरलाई चोर पनि सिकाउनु पर्यो क्या।
केमिस्ट्री फिजिक्स
यही मैले देखाएकै ढ्याक्क हेर्नुहोस्, यही हो केमिस्ट्री एन्ड फिजिक्स सिमुलेसन। यसमा म्याथमेटिक्स पनि छ है फेरि, यही हो अघि मैले हेरेको। अब म्याथमेटिक्स यहाँ यी म्याथ भन्ने आउँछ कि यहाँबाट चुज गर्ने हो। यी तपाईँले फिजिक्स हो भने फिजिक्स चुज गर्नुहोस्, केमिस्ट्री हो भने केमिस्ट्री, बायोलोजी हो भने बायोलोजी, म्याथ हो भने म्याथ। ल हेर्नु त यी।
सर बायो पनि छ है रहेछ।
बायो पनि छ, ऊ माथि हेर्नु न, बायो पनि छ।
हिस्ट्री जोग्राफी छ?
होइन, हिस्ट्री जोग्राफी छैन, ल्याब हो नि त गुरु।
ए ल्याब, ठिक छ।
हिस्ट्रीको ल्याब त कसरी देखाउने? ल
जोग्राफीहरूको पनि हुन्छ सर, त्यही त।
ल यो एपको बारेमा बोलेँ है मैले। अर्को अब सानो क्लास छ तपाईँको, साना 1 2 3 लाई पढाउने टिचर अब साथीहरू पनि पक्कै हुनुहुन्छ यहाँ होइन। यहाँ रमाइलो पढाइ भन्ने छ, यो रमाइलो पढाइ भन्ने छ,
रमाइलो पढाइ दिगो सिकाइ भन्ने।
यो पनि यहाँहरूलाई पक्कै पनि काम लाग्छ जस्तो लाग्छ। यो रमाइलो पढाइ भन्ने छ है। यसमा चाहिँ कथा, कविताहरू, रेडियो कार्यक्रमहरू बच्चाहरूले एकदम खेल्दै खेल्दै होइन सिक्ने कुराहरू छन् कि यहाँ। ल जस्तो कक्षा 1 2 3 को मात्रै है यो, फेरि त्यहाँभन्दा बढी छैन है यसको, याद गर्नु होला। यो चाहिँ सानो बच्चाहरूको लागि युएसएडले पनि सहयोग गरेको हो यो। ल कथाहरू, कविताहरू यहीँबाट तपाईँ ल कविताहरू हो भने यी कविता कुन चाहिँ मालतीको जुत्ता होइन, गोपीको टोपी, ल हेर्नु त यसरी हामीले यहाँबाट प्ले गरेर डाउनलोड हुँदैछ भनेको छ। यो डाउनलोड हुन्छ अनि प्ले हुन्छ कि है। यो आफै टक्क भन्ने पनि हुन्छ, पिडिएफमा खोलेर तपाईँ पढ्ने पनि हुन्छ। ल हेर्नु त कथा आयो, सुन्दै हुनुहुन्छ नि होइन?
छ सर, सुन्दैछौँ सर।
ओके ल, ओके ल, अब मैले यो समय अभावको कारण मैले रोकेँ है, किनकि मैले आइडिया मात्रै सेयर गर्न खोजेको हो, हजुरहरूलाई कथा सुनाउन खोजेको होइन। यो रमाइलो पढाइमा यस्ता कुराहरू पनि छन् भन्न खोजेको है। यो रमाइलो पढाइ एप हो, यसलाई पनि यहाँहरूले भिजिट गर्नुहोला, पक्कै पनि राम्रो छ जस्तो लाग्छ। कहिलेकाहीँ 3D पिक्चरहरू चाहिन्छन् कि है, 3D पिक्चरहरू चाहिन्छन्। ल हेर्नु त, यो एन्टोनोमी 3D Atlas भन्ने छ। यसमा चाहिँ तपाईँले कहिलेकाहीँ ल हेर्नु त यही पिक्चरलाई हेर्नुहोस् है, यही घुमाइ फिराइ ल हेर्नु त, ल यहाँलाई एकदमै रमाइलो पनि लाग्यो होला। बच्चाहरूलाई यसरी खेलाउन दिनुहोस् न है, ल यसरी मजाले खेलाइ खेलाइ हेर्न दिनुहोस्, पढ्न दिनुहोस् होइन। अझ ल अझ यसैको भित्र जाने भने अझ यसलाई डबल क्लिक गर्नु भने अझ भित्र जानुहुन्छ होइन। ल यसरी यसरी चलाइ चलाइ कि यो जता घुमाएर पनि हेर्न मिल्ने। ल हेर्नु त, यस्ता खालका पिक्चरहरूलाई पनि यहाँहरूले प्रायोरिटी दिनुभयो भने पढाउँदाखेरि त सजिलो हुन्छ होला नि त। हामीलाई नै थाहा छैन कि हाम्रो स्नायुलाई हेर्नु त हाम्रो टाउको कस्तो प्रकारले बनेको हुन्छ होइन, कसरी हाम्रा यी होइन नसाहरू कसरी गइरहेका छन्। ल हेर्नु त आफूले हेर्नलाई पनि हुन्छ नि त है। यस्ता खालका पिक्चरहरू पनि यहाँहरूले हेर्नु हो भने यहाँ धेरै यस्ता खालका छन् पढाउनको लागि। यो चापी नलाएको फ्रीमा, चापी लगाएकोमा पैसा तिर्नुपर्छ, त्यही भएर अलिकति नलाएको नलाएको खोज्नु होला। ल हेर्नु त यसैको पनि हामीले ल हेर्नु भित्र पनि यस्तो हुँदो रहेछ भनेर यसरी हेर्न पाइयो, बच्चाहरूलाई देखाउन पाइयो, खेला ल तिमीहरूले पनि यो एपमा खेला भन्नु पाइयो होइन। यो तरिकाले हामीले पढाउन सक्यौँ भने इफेक्टिभ हुन्छ। यो एन्टोनोमी 3D Atlas भन्ने हो है यो। अब अर्को एपको बारेमा मैले कुरा गर्न खोजिरहेको छु। अब तपाईँ साइन्स पढाउँदै हुनुहुन्छ भने यो कम्प्लिट बायोलोजी भन्ने छ, बायोलोजीसँग रिलेटेड। अब दुईटा कुरा चाहिँ यहाँहरूले नभुल्नु होला। एउटा चाहिँ अक्सफोर्डको डिक्सनेरी पनि राख्नु होला है, अक्सफोर्ड डिक्सनेरी पनि राख्नु होला, पक्कै पनि छ होला यहाँहरूसँग है। अर्को चाहिँ के हो भने नेपाली बृहत शब्दकोश पनि राख्नु होला।
है, नेपाली बृहत शब्दकोश पनि राख्नुहोला। यो दुईटै कुराहरू भयो भने पनि एकदमै तपाईँहरूलाई सजिलो हुन्छ कि है। सजिलो तरिकाले हेर्नको लागि जहाँ आवश्यक पर्छ त्यहीँ ट्याक्क जानुहोस्। यी नेपाल प्रज्ञा प्रतिष्ठानको छ यो, होइन, आधिकारिक पनि मान्छौँ हामीले, होइन। जे शब्द तपाईँलाई चाहिने हो त्यही शब्द चाहिँ यहाँ टक्क लेखिदिनुहोस्, होइन। ल मैले एउटा शब्द लेखिदिएँ, होइन, भगवान। ल भगवान भनेको के रहेछ त भनेर हामीले खोज्नु पर्यो भने ल ऐश्वर्य सौभाग्यलाई हेर्दै विष्णु बुद्धलाई हेर्ने यसरी आयो नि, होइन। ल हेर्दै यसरी हामीले शब्दकोशहरूमा यसरी पनि हेर्न सक्छौँ है। यो पनि मेरो रिक्वेस्ट चाहिँ सबैले एउटा शब्दकोश र डिक्सनरी पनि प्रयोग गरिदिनु होला, त्यो भयो भने सजिलो हुन्छ। अब तपाईँ सोसल पढाउँदै हुनुहुन्छ भने गुगल अर्थ भन्ने चाहिँ नछुटाउनु होला है, गुगल अर्थ भन्ने नछुटाउनु होला। ल हेर्नु त हामीले म्याप अब म्याप बोकेर गइराख्नु पर्दैन कि, मोबाइलमै छ यी सबै है, दुनियाँ संसार यहीँ छ। तपाईँलाई जे आवश्यक पर्छ त्यही सर्च गर्नु होला। म तनहुँ जिल्लामा छु, तनहुँ जिल्ला मलाई चाहियो भने म TANAHUN ल तनहुँ देउराली हानिदिएँ भने ल हेर्नुहोस् यो म्यापमा, ल वर्ल्डको म्याप हो नि यो। ल हेर्नु त यी मजाले हेर्नु त घुमिफिरी आयो नि त। मैले मात्र तनहुँ देउराली हानिदिएको थिएँ, उसले मजाले दिइसक्यो। हेर्नु त तनहुँ देउरालीमा आइसक्यो। यसरी खोज्नु पर्यो। अब हामीलाई बन्दीपुर चाहियो भने बन्दीपुरमा हामी यहाँबाट गइहाल्छौँ। यी
यसको नाम के गुगल एप्स?
होइन, यो चाहिँ अर्थ, गुगल अर्थ भन्छ है यसलाई चाहिँ। अर्थलाई हेर्नु यहाँ मैले यहाँ देखाइरहेको छु तपाईँलाई, डिस्प्लेमा देखाइरहेको छु। अर्थ भन्ने चाहिँ EARTH अर्थ हो, तर यो चाहिँ गुगल अर्थ हो कि गुगलको अर्थ हो। यसलाई चाहिँ राख्नुभयो भने पक्कै पनि यहाँहरूलाई सरल हुन्छ जस्तो लाग्छ। अब धेरै एपहरू छन्, अब यहाँहरूले प्रयोग गर्न मिल्ने। अब म्याथमेटिक्सको एउटा म्याथमेटिक्स चाहिँ टिचर भएको हुनाले मसँग बढी चाहिँ म्याथमेटिक्सका छन् होइन। एउटा इन्ट्रेस्टिङ यहाँलाई देखाउँछु हेर्नुहोस् है म्याथमेटिक्सको। तपाईँ कोन पढाउँदै हुनुहुन्छ भने कोनको सर्फेस एरिया र भोल्युम तपाईँले निकाल्नु पर्ने छ भने हेर्नुहोस् है, अब यहाँ हाइट तपाईँले 5 राखिदिनु भयो होइन, अब रेडियस चाहिँ 3 राखिदिएर अब यसको सोल्युसन तपाईँले खोज्नुभयो भने ल हेर्नु त इमिडिएट सोल्युसन आउँछ। ल हेर्नुहोस्, कहीँ केही जानु पर्दैन तपाईँ, हेर्नु त स्टेप स्टेप सोल्युसन छ यहीँ देख्नुभयो नि, तपाईँकै अगाडि मैले गरिदिएँ। त यहाँ 3को ठाउँमा 6 राखिदिएँ र 5को ठाउँमा मैले 9 राखिदिएँ भने अब यसको इमिडिएट सोल्युसन आइसक्यो तलपट्टि। हेर्नु त फर्मुला पनि दिएको छ अनि भ्यालु टक्क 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 राखेर ल हेर्दै बडो इन्ट्रेस्टिङ छ यो। फेरि हेर्नुहोस् है, म त म्याथ टिचर होइन, मलाई त यो चाहिँदैन नभन्नु होला। तपाईँहरूको बच्चा त म्याथ त पढ्छन् नि त होइन, आफ्ना बच्चा। अब म बुढो भइसकेँ भन्नुहुन्छ भने छोराछोरी होला, के छोराछोरीका पनि छोराछोरी नाति नातिनाहरू होलान् होइन। हो यस्ता खालका कुराहरू पनि हामीले आफूले जानेका कुराहरू सेयर गर्ने हो कि। ल यो मैले कोन पढाउने कुराहरू आयो भने अब होइन मैले अब यो कोनको मात्रै कुरा गरिनँ, अब मलाई हो यो पढाउनु पर्यो। ल हेर्नु त सिलिन्डर पढाउनु पर्यो, सिलिन्डरको सर्फेस एरिया र भोल्युम पढाउँदैछु, मेन्सुरेसन पढाउँदैछु। ल यसको चाहिँ हाइट चाहिँ 5 छ, रेडियस 3 छ भने। हजुर
एकजना म्याडमले यो कुन एप्स हो, म पनि म्याथ टिचर हो भन्नुभएको छ, कुन हो?
ज्योमेट्री, ज्योमेट्री, ज्योमेट्री नाम मात्रै ज्योमेट्री छ है।
सुन्दै हुनुहुन्छ भने ज्योमेट्रीमा जानु होला।
ज्योमेट्री है, यसको नामै ज्योमेट्री। ल त यसको सोल्युसन, इमिडिएट सोल्युसन, यी भोल्युम पनि सर्फेस एरिया पनि आइहाल्यो है। अब फर्दर पढ्दै हुनुहुन्छ भने यहाँ माथि बुक छ नि, त्यहाँ बुकमा जानुभयो भने नि यो सिलिन्डरसँग रिलेटेड बुकका ल हेर्नु त सिलिन्डर ल के के चाहिन्छ सबै कुराहरू यहीँ आउँछ। ल हेर्नुहोस् यहीँबाट टाइप्स अफ है, ल हेर्नु त यी टाइप्समा जानुहोस्, ल कस्तो खालको चाहियो हेर्नु त। अब तपाईँलाई प्रिज्म चाहियो भने ल हेर्नुहोस् प्रिज्म, हेर्नुहोस् कस्ता खालको प्रिज्म चाहियो, इमिडिएट त्यहीँबाट त्यही एपबाट हो है। यो विकिपिडियामा पनि तपाईँ डाइरेक्ट यहीँबाट जान सक्नुहुन्छ कि है। यो सिलिन्डरको भयो, यस्ता सबै ल हेर्नु यहाँ यी सबैको तपाईँले सानो क्लास हो भने साना क्लासमा रेक्ट्याङ्गलतिर जानुहोस् होइन, रेक्ट्याङ्गलको ल हेर्नु त, रेक्ट्याङ्गलमा रेक्ट्याङ्गल त हामी सबैले ल रेक्ट्याङ्गलको 3 बेस चाहिँ ल 5, ल हेर्नु त, लेन्थ र ब्रेथ मैले दिएँ नि, यो दिएर ओके गरिदिएको, तलपट्टि एरिया पनि आयो, पेरिमिटर नि आयो, डायगोनल नि आयो। ल हेर्नु त, सबै कुराहरू यसले सोल्युसन इमिडिएट दिइसक्यो। हेर्नु त, अब मलाई यहीसँग रिलेटेड कुराहरू पढाउनु पर्यो, थप कुरा भने त्यहाँ बुकमा बुक जस्तो चिन्ह छ, त्यहाँ क्लिक गर्नुभयो भने नि यो रेक्ट्याङ्गल भनेर आयो। ल हेर्नु त, यहाँ तल त्यसको बारेमा डिटेल यहाँ आयो। रेक्ट्याङ्गलको क्यारेक्टरिस्टिक्स के के हुन्, ल हेर्नुहोस् यहाँ आयो। क्लासिफिकेसन, ल हेर्नुहोस् रेक्ट्याङ्गललाई क्लासिफाई, ल हेर्नु त कस्तो राम्रो पिक्चर आयो। स्क्वायर पनि रेक्ट्याङ्गलै रहेछ होइन, तपाईँको प्यारलोग्राम पनि रहेछ, ट्रापिजोइड नि रहेछ, ल हेर्नु काइट पनि रहेछ, रोम्बस नि रहेछ, सबै कुराहरू यहीँ दिएको है। यसरी हामीले यो कुरा चाहिँ तपाईँ हामी टिचरले मात्रै जान्ने होइन है। मेरो रिक्वेस्ट चाहिँ यहाँहरूलाई के हो भने तपाईँहरू मार्फत विद्यार्थीलाई यो एपहरूको बारेमा जानकारी दिनुहोस् के, अनि विद्यार्थी त आफै एक्टिभ हुन्छ त। एप कुन होला भन्नुभएको छ, यहाँ जोमेट्री भन्ने हेर्नु भयो, साइन्सको एप भनिदिनु भन्नुभएको छ, फेट, ल फेट सिमुलेसन साइन्सको एप भन्नुभएको छ, PhET simulation, Byju learning app, complete biology होइन, 3D biology. ल अब कति चाहियो साइन्सका? ल मैले डिस्प्लेमा देखाइरहेका यी साइन्सका हुन्। ल समय 9:38 भएछ है। अब मैले एकदमै 1 आवर यहाँहरूलाई लिन्छु भनेको थिएँ, 1 आवर भएको पनि छ। म फेरि योभन्दा पछाडि पनि अर्को एउटा कार्यक्रममा जानुपर्ने छ। त्यो हुँदाखेरि अब यस्ता फोरमहरू धेरै हुन्छन्। यस्ता धेरै फोरमहरूमा तपाईँ हामी एकदमै जोडिँदै गरौँ। जति हामी नजिक यो सेयरिङका कुराहरू बिस्तारै बढ्दै जाने कुराहरू हुन्। एउटै कार्यक्रममा सबै कुराहरू सिकिन्छ भन्ने चाहिँ नसोच्नु होइन। धेरै कार्यक्रमहरूमा यहाँहरू कन्टिन्यू जोडिँदै जानुभयो भने एउटा कार्यक्रममा दुईटा कुरा सिक्नुहोस् के, धेरै पर्दैन। तपाईँ 3 महिनामा तपाईँको महिनामा 10 वटा 10 दिन तपाईँ कुनै ट्रेनिङमा बस्नुभयो भने तपाईँको 3 महिनामा त 30 दिनमा 30 दुना 60वटा कुरा सिक्नुभयो भने इनफ हुन्छ, धेरै कुरा सिकिन्छ है आफ्नो विषयवस्तुमा। यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। तपाईँ हामी एकदम सँगसँगै छौँ। यो 3 दिनको बसाइमा यहाँहरूको बिचमा बसिरहँदाखेरि अब केही मैले त्यस्तो नराम्रो कुरा यहाँहरूलाई सेयर गरेको छु भने छोडिदिनु होला, त्यो चाहिँ भुलिदिनु होला। राम्रो कुराले श्रीकृष्ण आचार्य भन्दाखेरि त्यो लामो लामो नाक भएको सरले बोलिरहेको कुराहरू चाहिँ मिठो कुराहरू, राम्रो कुराहरू चाहिँ यो थियो है भन्ने चाहिँ सम्झिदिनु होला। कतै भेट हुँदा तपाईँहरूको जिल्लामा आउँदाखेरि भेट हुँदाखेरि सहज रूपमा यहाँहरूसँग मिलेर कफी खाने अवसर मिलोस् भन्ने शुभकामना सहित यहाँहरूले यति धैर्यतापूर्वक मेरो क्लासलाई 3 दिनसम्म यो क्लासमा बसेर सहयोग गरिदिनु भएकोमा सबैप्रति हार्दिक धन्यवाद, नमन व्यक्त गर्न चाहन्छु, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। मेरो फेसबुक श्रीकृष्ण आचार्य, damolibazar.com, educationsanchar.edu.np, धेरै मैले हिजो 5-6वटा यहाँहरूलाई वेब दिएको छु। जुनसुकै ठाउँबाट पनि यहाँहरू मसँग जोडिन सक्नुहुन्छ। मैले जानेको कुराहरू समयले भ्याएसम्म यहाँहरूलाई कहिल्यै पनि, चाहे फोन होस् चाहे मेसेन्जर होस्, जुनसुकैमा पनि सकेसम्म यहाँहरूलाई रिप्लाई गर्ने प्रयास गर्छु। अब कहिलेकाहीँ के हुन्छ भने कार्यव्यस्तता हुँदाखेरि तत्कालै रेस्पोन्स गर्न नसकेकोमा क्षमा चाहन्छु। यति भने जय प्रविधि।
धन्यवाद आदरणीय प्रशिक्षक तथा आदरणीय व्यक्तित्व। पक्कै पनि हामी स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालद्वारा आयोजित यो तालिमबाट सर म्यामहरूले भरपूर्ण फाइदा लिनुभयो होला भन्ने हामीलाई लागेको छ र शिक्षा क्षेत्रमा पक्कै पनि यहाँहरूले केही परिवर्तन गर्न सक्नुहुनेछ। मैले पनि धेरै तालिमहरूमा सहभागी भइरहँदा आज र हिजोको तालिम अझ बढी प्रभावकारी रह्यो, किन भन्दा यतातिर हाम्रो ध्यान पुगेको थिएन, यी एप्सहरूको बारेमा हामीलाई थाहा थिएन। अब सहज तरिकाले हामी आफै बनाएर टाइप गरेर विभिन्न विषयवस्तुहरू लेखेर हैरान बेहोर्नु पर्थ्यो र समय पनि खर्चिनु पर्थ्यो। अब त्यो अवस्था रहेन। पक्कै पनि हाम्रा प्रशिक्षक आदरणीय व्यक्तित्व श्रीकृष्ण आचार्य सरले हामीलाई यी विभिन्न विषयवस्तुहरूमा छर्लङ्ग बनाइदिनु भएको छ।
र विभिन्न एप्सहरू पक्कै शिक्षा क्षेत्रका विभिन्न कुराहरू हामी थाहा नभएका कुराहरू पनि सिक्न र थाहा पाउन सकेका छौँ। यसका लागि हामी यो हाम्रो स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपाल केन्द्रीय तदर्थ समितिको तर्फबाट आदरणीय प्रशिक्षक श्रीकृष्ण सरलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र म यहाँलाई मायाको चिनो तथा यो सम्मान पत्र प्रदान गरिदिनु हुन हाम्रा आदरणीय अध्यक्ष श्री रामराज राजवंशी सरलाई हार्दिक अनुरोध गर्दछु र उक्त सम्मान पत्र ग्रहण गरिदिनु हुन म हाम्रा प्रशिक्षक तथा यसै स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालका विशिष्ट व्यक्तित्व श्री श्रीकृष्ण आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु। रामराज सर। रामराज सर।
उहाँको एकदमै म्युट छ त।
नेटवर्कमा समस्या भन्दै हुनुहुन्थ्यो, के भयो कि?
रामराज सर नेटवर्कको समस्याले बाहिर हुनुभएको छ होला।
ओके, thank you. एकदम यहाँहरूले मायाको चिनोको लागि सम्झिनु भयो, पछि पठाइदिनु भयो नि हुन्छ। म यही संस्थासँग पनि आबद्ध मान्छे हो है, म कहीँ छैन, यहाँहरूको साथमा छु। त्यो हुँदाखेरि अहिले तत्कालै हुनुपर्छ भन्ने पनि होइन।
होइन, ठिकै छ श्रीकृष्ण सर, पक्कै हामी हाम्रो अब
यहाँहरूले मलाई जहाँ मलाई मेलै गरेर पठाइदिनु भयो भने म एकदम यहाँहरूले दिएको मायाको चिन्ह मैले स्वीकार गरेँ। कार्यक्रमलाई अगाडि बढाउनु होला र म यहाँहरूबाट बिदा पनि हुन्छु। म अर्को एउटा भेटघाटमा जानुपर्ने छ तत्कालै। त्यो हुँदाखेरि अहिले यहाँहरूको बिचमा छुट्टिएर म अहिले अफिसमै भएको र अब यहाँबाट निस्किने यहाँहरूबाट अनुमति चाहन्छु। छुटेँ है त, नमस्कार।
धन्यवाद आदरणीय प्रशिक्षक श्रीकृष्ण सर, पक्कै पनि यहाँको साथ सहयोग सदैव रहिरहनेछ। यहाँले यो स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन गठनदेखि यहाँसम्म ल्याइ पुर्याउन अहोरात्र मेहनत गर्नुभएको छ र हामीलाई सल्लाह सुझाव हरेक तवरले प्रदान गर्दै आउनुभएको छ। पक्कै पनि आगामी दिनहरूमा हाम्रा यात्राहरू सुनौलो रहनेछ, यहाँहरूको साथ सहयोग हामीले पाइरहनेछौँ भन्ने विश्वास पनि लिन चाहन्छु र पक्कै पनि यहाँहरूको साथ सहयोगले हाम्रो यो स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन अगाडि बढ्ने नै छ। हामीमाथि धेरै षड्यन्त्रहरू पक्कै पनि भएका छन् र धेरै ठाउँहरूबाट हामीलाई प्रेसरहरू पनि आइरहेका छन्। यसलाई चिर्दै आगामी दिनसम्म हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ र आम स्वतन्त्र रूपमा शिक्षक सर म्यामहरूको बिहान पनि हामीले एउटा बैठकमा समावेश गरेका थियौँ। म यहाँलाई जानकारी गराउन चाहन्छु, निजी स्रोत शिक्षक सङ्गठनका आदरणीय अध्यक्ष ज्यूसँग पनि हाम्रो आज भलाकुसारी तथा बैठकमा उहाँले पनि अब निजी स्रोत शिक्षक सङ्गठन लगभग 65,000को सङ्ख्यामा रहेको सङ्गठन पनि अब स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियनमा आबद्ध भएर त्यसै गरी बाल शिक्षक, त्यसै गरी राहत शिक्षकहरू हामी सम्पूर्ण एकजुट भएर पक्कै पनि यो देशमा एउटा परिवर्तन ल्याउनै पर्छ। शिक्षा क्षेत्रमा नेतृत्व हामी यतिखेर नेतृत्वमा हामी छौँ, यहाँहरूलाई लाग्न सक्छ, पक्कै पनि नेतृत्व चुक्ने छैन। आदरणीय सर म्यामहरू, हामीले नेतृत्व गरेका मात्र हौँ, साथ सहयोग यहाँहरूले पुर्याउनु हुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। हामी सिक्दैछौँ, रामराज सर पनि सिक्दै हुनुहुन्छ, म पनि सिक्दैछु। हामीलाई धेरै कुराहरू थाहा नहुन सक्छ, यहाँहरूले डोराउनु भएको बाटोमा हामी अगाडि बढ्दै जानेछौँ र यहाँहरूको सल्लाह सुझाव पक्कै पनि हामी लिइरहनेछौँ र सल्लाह सुझाव अनुसारै हामी अगाडि बढ्दै जानेछौँ। सबै मिलेर हातेमालो गर्दै आगामी दिनहरूमा यो स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियनलाई अगाडि बढाउनु हुनेछ भन्ने पनि विश्वास लिएका छौँ। र अब हामी तत्कालै केही दिनमै हामीले एउटा बृहत खालको शैक्षिक बहस कार्यक्रम आयोजना गर्दैछौँ। शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, यो डाइनामिक सिचुएसनमा विद्यार्थीहरूलाई कसरी चाहिँ अगाडि ल्याउन सकिन्छ, विद्यालयहरूलाई कसरी अगाडि बढाउने जस्ता विषयवस्तुहरूमा पनि हामी केन्द्रित रहेर एउटा शैक्षिक बहस कार्यक्रम, बृहत शैक्षिक बहस कार्यक्रम चाहिँ अब हामी तत्कालै सञ्चालन गर्न पनि गइरहेका छौँ। सम्बन्धित व्यक्तित्वहरूलाई, प्रोफेसरहरू, शिक्षाविदहरू, शिक्षा क्षेत्रका विशेष व्यक्तित्वहरूलाई ल्याएर हामी यो विषयमा पनि पक्कै पनि यहाँहरूमाझ आउनेछौँ। र अर्को कुरा यहाँहरूमाझ के भन्न चाहन्छु भने हाम्रो तालिम सकिने छैन, हामी तालिमलाई सक्ने छैनौँ, तालिमलाई निरन्तर दिनेछौँ। हामीले भ्याएसम्म यहाँहरूलाई पक्कै पनि यो 8 बजेदेखि 10 बजेसम्मको तालिम अवधि भनेको हाम्रो लागि फुर्सदको समय हुनसक्छ र सधैँ सिक्ने थलो बन्न सक्छ। हामी यो तालिमको चरणपछि केही समयपछि फेरि दोस्रो चरणको तालिम लिएर आउनेछौँ। पक्कै पनि हामीले दोस्रो चरणको तालिम हाम्रो सब्जेक्टिभ अनुसार हुनेछ। हामी 4-5वटा सब्जेक्टलाई समेटेर तालिम दिने पनि प्रयासमा छौँ। आदरणीय सर म्यामहरू, यति भन्दै आजको यो तालिममा सहभागी जनाउनुभएका सम्पूर्ण आदरणीय सर म्यामहरू, विशिष्ट व्यक्तित्वहरू, प्रशिक्षक श्री कृष्ण सर लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
र सर म्यामहरू कसैलाई केही आफ्नो भनाइ राख्नुहुन्छ भने ह्यान्ड रेज गरिदिनु हुन पनि अनुरोध गर्दछु। केही छ सर म्यामहरूको